साङगे छ्योइलिङ गुम्बाद्वारा सञ्चालित त्रिपिटक प्रज्ञा पारमिता पाठ एवं दैनिक प्रवचन तथा परम पूजनीय गुरु स्यार्पा तेन्जिङ रिम्पोछेज्यूको बाहुलीबाट आयुको अभिषेक प्रदानको यो समुद्घाटन कार्यक्रम हामीले आज बिहान नै यस गुम्बाको गेटबाट सालघारी हुँदै मङ्गलपुर गुम्बा घुमेर बटरखोला हुँदै गणेश मन्दिर हुँदै गुम्बासम्म आइपुग्नु भएको छ। तपाईँ सबै आदरणीय व्यक्तित्वहरू जो जति कृष्ण प्रणामी मन्दिरबाट पनि सहभागी हुनुहुन्छ, विभिन्न नेवार समुदायबाट, विभिन्न गुरुङ समुदायबाट, सबै समुदायबाट धर्म संस्कृति जात जाति केही नभनिकन हामी धार्मिक सहिष्णुता भएको देश, हाम्रो धार्मिक विविधता छ, हाम्रो पहिचान बेग्ला बेग्लै भए पनि हामीले एकअर्काको धर्म संस्कृतिलाई सम्मान गरेरै अगाडि बढेका छौँ भन्ने एउटा सुन्दर अनुपम नमुना हामीले यस गुम्बाको यो कार्यक्रममा देख्न पाएका छौँ। सबै सबै तपाईँलाई हामी यो कार्यक्रमको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। म यो कार्यक्रमको औपचारिक रूपमा सुरुवात गर्न लागिरहेको छु। कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि म गुम्बा व्यवस्थापन समितिका अध्यक्ष आदरणीय दिदी सानुमाया तामाङज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रमको अध्यक्षता अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि पूर्व उद्योग मन्त्री, बागमती प्रदेशका पूर्व उद्योग मन्त्री आदरणीय मिलनबहादुर श्रेष्ठज्यूलाई म विशिष्ट अतिथिको आतिथ्यताका लागि अगाडि आइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यस गुम्बाका लागि उहाँहरूले आफू मन्त्री हुँदाखेरि अत्यन्तै धेरै लगनशीलताका साथमा बजेटका लागि र यो गुम्बा निर्माणका लागि असाध्यै धेरै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। यसै गरी म विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि पूर्व माननीय आदरणीय हाम्रो यसै क्षेत्रका हाम्रा आदरणीय व्यक्तित्व कञ्चन खनालज्यूलाई म विशिष्ट अतिथिको आतिथ्यता ग्रहणका लागि अगाडि आइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व नगर प्रमुख नारायण बमज्यूलाई म कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यसै वडाका वडा प्रमुख आदरणीय सुन्दरमणि सुवेदीज्यूलाई म यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 11का वडा अध्यक्ष आदरणीय श्याम श्रेष्ठज्यू, यहाँलाई चाहिँ देखिरहेको छैन, आउने क्रममा नै हुनुहुन्छ होला। यसै गरी वडा नम्बर 11का पूर्व वडा अध्यक्ष आदरणीय शशि भक्त नेपालीज्यूलाई मैले अगाडि देखिरहेको छु। म आसन ग्रहणका लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नगर बोर्ड सदस्य यहाँलाई म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नगर बोर्ड सदस्य सुकमाया विक, जनप्रतिनिधि किशन बजगाई एवं राम पाण्डेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसै वडाका पूर्व वडाध्यक्ष एवं यो भवन निर्माण समिति सँगसँगै यो कार्यक्रमको मूल समारोह समितिका संयोजक पनि हुनुहुन्छ आदरणीय दाजु वीरबहादुर पाखरिनज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि लामा लोपेन पेम्बा दोर्जे मोक्तानज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अगाडि देखिरहेको छु रत्ननगर खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष आदरणीय माधव अर्यालज्यू, यहाँलाई म अतिथिको आसन ग्रहणका लागि अगाडि आइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना प्रमुख केरा सुपर जोन सिरमौरका संयोजक एवं नेपाल केरा उत्पादक महासङ्घका अध्यक्ष।
अनुरोध गर्न चाहन्छु।
बेलुका खाँदैन चाहिँदैन।
बेलुका खाना।
स्पिकरमा सबै यहाँ सुनिन्छ। खाना चाहिँदैन, खाना चाहिँदैन भने।
तमाङ समाज जिरौनाका अध्यक्ष हुनुहुन्छ दलबहादुर गोलेज्यू।
Hello, hello, mic check, mic check, mic check.
यसै गरी तमाङ समाज आमा समूहका अध्यक्ष सरस्वती गोले तमाङज्यू।
यो खिच्ने होइन भनेर भनिरहेको त अघि नै सुभाष दाइले।
म यहाँहरूलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
बसेपछि एकैचोटि बोलेको खेद्ने भइहाल्यो नि।
सरस्वती गोलेज्यू, तमाङ समाज आमा समूहका अध्यक्ष, यहाँलाई अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। यसै गरी पिस भिजन आवासीय माध्यमिक विद्यालयका प्राचार्य यमप्रसाद काफ्लेज्यू, म यहाँलाई पनि अतिथिको आसन ग्रहणका लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
ग्लास हाल्नुपर्छ जस्तो लागेको।
यसै गरी जिरौना माविका प्राचार्यज्यू, विभिन्न
फोटो खिच्न आउनु अब।
हजुर।
अध्यक्ष हुनुहुन्छ बद्री गुरुङज्यू, यहाँलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसै गरी जयमङ्गला बहुमुखी क्याम्पसका अध्यक्ष अर्जुन पौडेलज्यू, यहाँलाई पनि म अतिथिको आसन ग्रहणका लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। महिला सहकार्य समाजका अध्यक्ष पार्वती केसीज्यू, यहाँलाई अतिथिको आसन ग्रहणका लागि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। सम्पूर्ण आदरणीय, यहाँ मैले देखिरहेको छु आदरणीय पत्रकारज्यू, गुम्बाका अध्यक्ष कृष्णबहादुर तामाङज्यू, मैले यहाँलाई अगाडि देखिरहेको छु। म अतिथिको आसन ग्रहणका लागि अगाडि आइदिनु हुनका लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो आजको यस महान यो पवित्र कर्मका लागि उपस्थित हुनुहुने सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिज्यूहरूका लागि पुष्पगुच्छाले सम्मान गरिदिनु। ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो यस कार्यक्रममा अनुरोध गर्न चाहन्छु।
बिउजेको मान्छेलाई रात लामो लाग्छ, अल्छी मान्छेलाई बाटो लामो लाग्छ, सद्धर्म नजान्ने मान्छेलाई जिन्दगी लामो लाग्छ। समादरणीय भिक्षुगण एवं आजका यस त्रिपिटक ग्रन्थ प्रज्ञा पारमिता पाठ कार्यक्रमको आज पहिलो सेसनमा औपचारिक कार्यक्रममा उपस्थित हुनुभएका ड्यासमा सभापतिज्यू र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू र थुप्रै थुप्रै गुम्बाबाट गुम्बाको प्रतिनिधि, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू सबैजना यो गुम्बासँग न्यानो सम्बन्ध राख्नुहुने समादरणीय मेरो आदरणीय आमा बुवा तथा सम्पूर्ण दाजुभाइ इष्टमित्र सामु मेरो न्यानो अभिवादन र सुदेली फ्याफुल्ला टक्र्याउन चाहन्छु। यो आज हामी यो जिरौनामा पहिलो कार्यक्रम होला सायद, जहाँ बौद्ध गुम्बा त्यहाँ अनुशासन, शीलको विद्या, जहाँ अनुशासन त्यहाँ साथीभाइ इष्टमित्र आफन्त, जहाँ साथीभाइ त्यहाँ सम्पत्ति, जहाँ सम्पत्ति त्यहाँ पुण्यकर्म, जहाँ पुण्यकर्म त्यहाँ निर्वाण। यो भगवान बुद्धको भनाइ हो। र आज हामी निर्वाणको मार्गमा लाग्दैछौँ सबैजना। यात्रा हाम्रो एउटै हो, हामी निर्वाण हुनुपर्छ भनेर त्यो यात्रा पहिल्याउँदै हिँडिराखेकै हो। त्यसैले यसै सन्दर्भमा आज यो साङगे छ्योइलिङ गुम्बाको आयोजनामा पाँचौँ दिनको भूम प्रज्ञापारमिता वाचन गर्ने कार्यक्रम भएको छ। यो चाहिँ के हो त यो भूम प्रज्ञापारमिता भन्दाखेरि भगवान बुद्ध स्वयं आफ्नै वचनमा सूत्रपिटक, विनय पिटक र अभिधम्म पिटक भनेर तीनटा पिटकमा विभाजन गरेको सूत्र चाहिँ अहिले यो प्रज्ञापारमिता छवटा मार्गहरू देखाएको छ हामीले पारमिता प्राप्त गर्न सक्ने मार्गहरू। कतिपय पारमिता कतिपयले सोध्छ होला, मैले साधु बनेपछि मात्रै प्रज्ञा पारमिता प्राप्त गर्न सक्छु, मैले यो जीवन घर सम्पूर्ण कुरो त्यागिसके पछाडि गृहस्थी त्यागेपछि मात्रै प्रज्ञा पारमिता पार गर्न सक्छु होला भन्ने सोच्नु भएको होला। त्यो पनि होइन। छवटा मार्गहरू देखाएको छ। त्यो छवटा मार्गहरूमध्येमा चाहिँ पहिलो मार्ग चाहिँ जिम्बा जिम्बा तोप्की साङ्गे यङदप्पा भन्छ है। दान पारमिता, जीवनमा दान मात्रै गर्न सक्ने मान्छेले पनि प्रज्ञा पारमिता प्राप्त गर्न सक्छ भन्छ। उदाहरण, तिब्बतमा एकजना गुरु पद्मसम्भवको कार्यकालमा एकजना गुरु हुनुहुन्थ्यो। उहाँ चाहिँ यो साधु जीवन प्राप्त गरेको होइन, गृहस्थी जीवनमै उहाँले गुरु पद्मसम्भवले देखाउनु भएको भगवान बुद्धको मार्गमा जति लगानी गर्नु पर्थ्यो त्यो सबै उहाँ मार्फतबाट लगानी गरेको कारणले उहाँलाई अहिले हामीले भन्ने गर्दा जिन्दा आशा भन्छ। जहिले पनि हाँसिरहने, उहाँ चाहिँ यति ठुलो मोडा भएको हाँसिरहने। अहिले पनि कहिलेकाहीँ तपाईँहरूले मुकुट देख्न सक्नुहुन्छ, भिडियोतिर देख्न सक्नुहुन्छ। यो चाहिँ दान पारमिता। हामी अहिलेसम्म जीवनमा जति कमाइ कमाइयो त्यो सबै खर्च गरेर सक्यो र पनि दान त गरेको छैन है। दान कस्तोलाई दान भन्दो रहेछ भने यही गुम्बा भर्खर सुरु सुरुमा बनाउनेदेखि अहिलेसम्म यो गुम्बामा यहाँको स्थानीय बुवा आमाले मुठी मुठी जम्मा गरेर कसैले लाख, कसैले 2 लाख, 5 लाख, 10 लाखसम्म पनि दान गर्नुभयो होला। तर त्यो दानलाई हामी कहाँ गएर शोधन गर्न सकेन त भन्दाखेरि आजभन्दा 5 वर्ष अगाडि मैले यो गुम्बालाई दिएको दान समितिले भ्रष्टाचार गर्यो, खायो समिति। त्यहाँ लिएर गएपछि त्यो उसले गरेको पुण्य शोधन भएन। उसले जब दान गरेको कुरो उसले स्मरण भइरहेको छ, उसको दिमागमा आइरहेको छ, मेरो यो काम गरेको भए हुन्थ्यो, मैले त्यहाँ गएर गुम्बामा पैसा हाल्यो, के गर्यो त अहिले गुम्बाले भन्दै गऱ्यो भने त्यो चाहिँ पुण्यमा शोधन हुँदैन, पुण्यमा परिणत हुँदैन, पुण्यमा परिणत भएर जाँदैन भनेको छ। यसलाई चाहिँ दान भन्छ। दान धेरै प्रकारको दान गरेको छौँ हामीले। अहिले यहाँ आमाहरू धेरैजना हुनुहुन्छ, बुवाहरू पनि हुनुहुन्छ। हामी कोही कसैको घरमा पाहुना गयो, सत्कार गर्ने एउटा सिस्टम छ हाम्रो नेपालीको है। सत्कार केले गर्दो रहेछ त भन्दा माछा मासु ल्याएर पकाएर दान गर्ने, जाँड रक्सी खाँदा रहेछ भने जाँड रक्सी दान गर्ने है। पहिलो सुरुमा कसै कसैको कल्चरमा मैले के देखेको छु भने विवाहको पार्टीमा खाना खाइसके पछाडि अगाडिपट्टि ट्रेमा टेबलमा चुरोट राखेको देखेको थियो, चुरोट र सुपारी। त्यो चाहिँ सत्कार रे के। त्यो चाहिँ के भनेको छ भगवान् बुद्धले भने तिनवटा कुरो कहिले पनि दान नगर्नु भनेको छ। माछा मासु दान नगर्नु, मदपान धुम्रपान सेवन गर्ने, मदपान धुम्रपान अरूलाई दूषित बनाउने खालका कुनै पनि चिजले आफूले दिएर अरू कसैलाई असर हुन्छ भने त्यो चाहिँ दान हुँदैन भनेको। त्यस्तो दान नगर्नु है। हामी कति दान गर्यो गर्यो, गणना गर्नु भएको छ तपाईँहरूले कहिले पनि? म एउटा पाहुना तपाईँको घरमा आउँदै गर्दा मलाई तपाईँले मासु दिनुभयो, मासुको तरकारी बनाएर दिनुभयो। त्यो मासुको तरकारी मेरो बोटकोमा कति आउँछ त? 3 देखि 5वटा टुक्रा आउँछ होला। त्यो मैले खाने, मेरो नाम गरेर हत्या गरेको प्राणी मैले 3-5वटा टुक्रा मासु खानको लागि म जस्तो एउटा 70 किलो, 80 किलो, 5 किलो, 10 किलोको एउटा ज्यानले मृत्यु हुनुपर्छ, मर्नुपर्छ। त्यो दान दान भयो। अब त्यो दान दान भएन, त्यसले उल्टो हामीलाई पाप बनायो। त्यसैले यो दान नगर्नु। जाँड रक्सी खायो, यहाँ तपाईँले एक गिलास दान दिनुभयो, मलाई त अब एक गिलासले अलि नपुग्ने, खाउँ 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 मन लाग्यो। ऊ यहाँ पर जिरानाको दोकानमा गएको, त्यहाँ जाँदाखेरि होटेलमा बेचिराखेको रहेछ, त्यही होटेलमा अर्को 2 गिलास हालिदियो मैले। त्यो 2 गिलास खाँदा खाँदा अर्को एकजना साथी आयो, एक बोतल हानिदियो, अब म त्यहाँबाट हिँड्नु सकेन। अहिले भर्खरै मलाई यहाँ धर्मगुरु भनेर तपाईँहरू सबैजनाले डोर्याउँदै लिएर आउनुभयो। मेरो नाउँ उपनाममा परिणत हुन्छ। म त्यहाँ जिरानाको पसलको छेउमा लडेर बसेको अवस्था देख्यो, मातेर बसेको अवस्था देख्यो भने जड्या रहेछ भन्छ नि, मेरो उपनाम बनिन्छ। त्यसैले जबसम्म आज हामी यो गुम्बा हामीले के बुझेको छौँ त गुम्बालाई भन्दा गुम्बा पूजा गर्ने ठाउँ। यो हेर्नु त हामीले बुझेको मूर्ति राखेको छ, मूर्तिमा पूजा गर्ने। कहिले पढ्न आउनुभयो गुम्बामा? आउनु भएन नि है। स्कुल हो नि त, स्कुलमा त पढ्न आउनु पर्थ्यो, तर कहिले पढ्न आउनु भएन। नेपालमा 5000 भन्दा बढी गुम्बाहरू गुम्बा विकास समितिमा दर्ता भएको, उसमा सांस्कृतिक पर्यटन मन्त्रालयमा दर्ता भएको गुम्बाहरू छ, तर त्यो गुम्बाहरू सीमित पूजापाठमा केन्द्रित भएको छ। अनि तोचा दिमला लोथेबा जहिले च्यासै ओथेबा भनेको एउटा तामाङ भाषा बुझ्नुहुन्छ नि तपाईँहरूले कतिपयले त है। त्यो जहिले हेऱ्यो भने त्यो उस्तोको उस्तै हामी किन भयौँ त? 8 वर्ष पश्चात हामी गुम्बामा आज गुम्बाको परिसरभित्र छौँ। 8 वर्ष पछाडि पनि बौद्ध धर्म सम्बन्धी, बौद्ध संस्कार सम्बन्धी, बुद्ध सम्बन्धी हामीलाई बोध किन नभएको त भन्दाखेरि हामीले नपढेर हो नि है। त्यही पढ्नका लागि आज प्रज्ञापारमिता हामीले अघि शिरमा राखेर भित्र्याएका छौँ। भगवान बुद्धको थुप्रै ग्रन्थहरू छ त्यस्तो। यो सोह्र ठेली भुम मात्रै होइन, कङ्ग्युर, तेङ्ग्युर, कङ्ग्युर भनेको 108वटा ठेली हुन्छ, तेङ्ग्युर भनेको 253वटा ठेली हुन्छ। यति धेरै ग्रन्थहरू छ, त्यो कहिले पढ्ने त हामीले? अनि हामी किन बुझ्छौँ त? कहिले पनि बुझेन हामीले। के बुझ्यौँ त भन्दाखेरि भेटी चढाउनुपर्छ बुझ्यो, गुरुलाई दान दिनुपर्छ भन्ने बुझ्यो, अनि गुरुलाई यतापट्टि अघि भट्टाभट गएर 3 चोटि ठोक्यो, अनि 2 गिलास रक्सी पनि लगाएर टक्क राखिदिएपछि, मासु पनि लगाएर टक्क राखिदिएपछि अनि तपाईँ त खुसी भयो, तर तपाईँले दिएको सत्कारले गुरु कहिले खुसी हुन सक्दैन, बुद्ध कहिले खुसी हुन सक्दैन, किनकि त्यहाँ प्राणीको हत्या भएको छ, त्यसले संसारलाई दूषित बनाउँछ। जबसम्म यो गुम्बाले पञ्चशील, अरू केही शिक्षा दिनु नसके पनि 5वटा अनुशासनको शिक्षा दिने गुम्बा बनोस्। जबसम्म यो गुम्बालाई स्कुलमा परिणत गरेर क्लासको सिस्टममा स्कुल चलाउन सक्दैन तबसम्म हामीले बुझ्दैन। अब रह्यो कुरा यो गुम्बामा पढ्न आउने को को त, कुन समुदाय पढ्न आउने त? अहिलेसम्म हामीले बुझेको त तामाङ समुदाय जाने हो नि त गुम्बामा, होइन? पशुपतिमा पुग्दाखेरि यो चाहिँ बाहुनको मन्दिर रहेछ, बौद्धमा पुग्दाखेरि यो भोटेको मन्दिर रहेछ भन्छौँ कि भन्दैन? हामी भन्छौँ नि, सबैले भित्रैबाट त्यो भनिराखेको छ। तर मन्दिर बौद्ध हिन्दू कसैको, सबैको साझा मन्दिर, सबैको साझा गुरु, सबैको साझा भगवान हुन्छ। भगवानले कसैलाई पक्षपात गरेर हेर्दैन। पक्षपात गर्ने को रहेछ त? हामी पो रहेछ त। यो भोटेको, यो बाहुनको भन्ने त हामी पो रहेछ त। जुन धर्म अँगालेको छ, जुन संस्कार अँगालेको छ, त्यही संस्कारमा बस्नुहोस्। तर आजदेखि यो गुम्बा औपचारिक रूपमा विशेष बुद्धको ग्रन्थ वाचन हुँदैछ 5 दिनसम्म। अब यो आजबाट चाहिँ बुद्धको पाठ सिकाउँछ यो गुम्बामा, बुद्धको शिक्षा दिन्छ यो गुम्बामा, बुद्धले देखाएको मार्ग निर्देशन गर्छ यो गुम्बाले भनेर तपाईँहरू सधैँ गुम्बामा पढ्न आउने गर्नुहोस्। यसको लागि तपाईँ तामाङको कोखमा जन्मिनुपर्छ भन्ने छैन, शेर्पा टिबेटनको कोखमा जन्मिनुपर्छ भन्ने छैन। बुद्ध धर्म पढ्ने होइन, दर्शन अध्ययन गर्नुहोस्। बुद्धसँग सम्बन्धित भएको दर्शन चाहिँ हाम्रो मानव जीवनलाई कसरी सहजीकरण ढङ्गले जीवन जिउन सक्छ भन्ने शिक्षा चाहिँ बुद्धले दिने हो, अरू केही होइन। तपाईँको जीवनमा सहजीकरण, बिना क्लेश बिना दोषमा जिउनका लागि सिकाउने शिक्षा चाहिँ बुद्धको यो वचनभित्र भेट्छ। त्यसैले आजैदेखि म त चाहन्छु नेपालमा अहिलेसम्म नेपाल सरकार शिक्षा मन्त्रालयमा दर्ता भएर स्कुल चलाएको गुम्बा 76-77 सालतिर हो भने 377वटा गुम्बा चाहिँ शिक्षा कार्यालयमा दर्ता भएको थियो।
म त्यतिखेर शिक्षा विभागको गुम्बा विहार व्यवस्थापन परिषद नेपालको सदस्य थियो। म त्यतिखेर शिक्षा मन्त्रालयमा। त्यतिखेर त्यसरी दर्ता भएको गुम्बा मध्ये अहिले जम्मा 5वटा गुम्बाले, काठमाडौँ उपत्यकाभित्र 5वटा गुम्बाले मात्रै स्कुलको, कलेजको हिसाबमा, स्कुलको हिसाबमा अनुमति लिएर चलाएको छ। आजभन्दा 2560 वर्ष अगाडि भगवान बुद्धले छोडेको शिक्षा भर्खर टुसा उम्रिँदैछ। अनि हामीले कहिले बुझ्ने? 21औँ शताब्दीमा आइसक्यो हामी, अब हामीले कहिले बुझ्ने? बुद्धको शिक्षा जसले ग्रहण गर्छ, बुद्धको निर्देशनमा, उपदेशमा जो हिँड्छ, त्यसले सधैँ आफ्नो जीवनलाई, आफ्नो परिवारलाई, आफ्नो समाजलाई, यो देशलाई सहजीकरण ढङ्गले दुर्व्यसनी रहितको यहाँनिर एउटा बुद्धको स्कुल सञ्चालन भयो भने चितवन जिल्लामा छैन बुद्धको स्कुल, छ? छैन नि, होइन? यहाँ यति धेरै सरकारको प्रतिनिधि भएर जानुभएको मान्यज्यूहरू हुनुहुन्छ, प्रतिनिधिज्यूहरू हुनुहुन्छ, वडा प्रतिनिधि हुनुहुन्छ, नगर प्रतिनिधिज्यू हुनुहुन्छ। यहाँ एउटा बुद्धको स्कुल, गुम्बा, बौद्ध स्कुल चलाउनु पर्छ भन्ने सोच नआउनु, चितवन जिल्लामा यति धेरै बुद्धिस्टहरूले ओगटेर बसेको ठाउँमा बुद्धको शिक्षा नहुनु। गुम्बा त धेरै छन्, गुम्बा अहिले पनि 5000वटा गुम्बाहरू छन् नेपालमा, तर गुम्बाले शिक्षा दिने कि पूजा गर्ने भन्ने मात्रै भयो। कोही कोही गुम्बाहरू गुफा साधना मात्रै बस्ने गुम्बाहरू छन्, कोही कोही गुम्बा मान्छे मर्दा घेवा काजकिरी गर्ने गुम्बा मात्रै छन्। त्यस्तो त्यसले चाहिँ के हो त भन्दाखेरि काजकिरी गर्यो, त्यहाँबाट पैसा आउँछ, पैसा जम्मा गर्ने, गुम्बा ठुलो बनाउने, सामान जोड्ने, यस्तो काम गर्छ। त्यसले कहिले शिक्षा दिनु सकेन। शिक्षा दिनुको लागि औपचारिक स्कुल चलाउनु पर्छ। औपचारिक स्कुल अब यो जिरानाको गुम्बामा स्कुल सञ्चालन होस् आउँदो वर्षदेखि। धेरै ठुलो कुरो छैन अनुमति लिने। अहिले त हिजो पहिला पो गुम्बा विकास दिनु पर्यो त भन्दाखेरि पञ्चशीलको शिक्षा दिनु पर्यो, आर्य अष्टाङ्गिक मार्गको शिक्षा दिनु पर्यो, उसलाई दुर्व्यसनीबाट बच्न, कुलतबाट बच्ने शिक्षा दिनु पर्यो उसलाई। अरू माथिको प्रज्ञा पारमिताको शिक्षा दिएर उसले बुझ्दैन, बुझ्न सक्दैन। कतिपय आमा बुवाहरू परिवारबाट विचलित भएका आमा बुवाहरू छन्, कतिपय आमा बुवाहरू वृद्धाश्रम पुगिसकेका छन्, किनकि घरमा बुहारी छोराले छोरीले राम्रो व्यवहार गर्नु नसकेर उनीहरू मनमा वितृष्णा उत्पत्ति भएर उनीहरू के गरौँ कसो गरौँ भन्ने बेलामा गुम्बामा बोलाएर उहाँहरूलाई सान्त्वना दिने खालको शिक्षा दिनुहोस्, उहाँहरूलाई मार्ग सिकाउनुहोस्। अहिले समय भएको भए मैले एउटा कथा जोड्ने थिएँ, तर अहिले समय छैन, कथा पछि भनौँला है। अनि भर्खरको युवा युवतीहरूलाई दिने शिक्षा छुट्टै हुन्छ। त्यो भएको हुनाले तपाईँहरूले अब यो गुम्बामा आजैबाट सुरु होस्। यहाँ थुप्रै प्रतिनिधिज्यूहरू, सरकारी ओहदामा बस्नुभएको प्रतिनिधिज्यूहरू हुनुहुन्छ, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू हुनुहुन्छ, गुम्बाका प्रतिनिधिज्यूहरू हुनुहुन्छ, तर जिरानाको गुम्बा चाहिँ पूजा गर्ने गुम्बा होइन भन्नुहोस् है। आजबाट शिक्षा, बुद्धको शिक्षा दिने गुम्बा भनेर सम्झिनुहोस्। यहाँको लागि म प्रशासनिक कुराहरू, भित्रको कुराहरू, स्कुल कसरी चलाउनुपर्छ, स्कुलभित्र के के गर्नुपर्छ, कसरी कुन बाटोमा जानुपर्छ भन्ने कुरोमा म तपाईँहरूलाई रहन्जेलसम्म सहयोग गर्नेछु, तपाईँहरूको साथमा रहनेछु भन्दै मेरो केही भनाइहरू यहीँ विसर्जन गर्न चाहन्छु। ल सबैलाई
སེམས་ཅན་ཐམས་ཅད་ལ་དགོངས་དྲན་པའི་པ་ཡིད་ཅན་བྱེད་པའི་ཆ་ལ་འགྲོ་བ་དེ་ཅི་འདྲ་འདས་པའི་བཀྲ་ཤིས་པ་བདེ་བར་གཤེགས་པ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། བྱང་ཆུབ་ཤིང་དཔལ་ལྡན་རྡོ་རྗེ་འཆང་སྤྱན་རས་གཟིགས་དབང་མགོན་པོ་འཇམ་པའི་དཔལ་ས་ཡི་སྙིང་པོ་སྒྲིབ་པ་མ་ལུས་ནམ་མཁའི་སྙིང་པོ་མཁའ་སྤྱོད་ཀུན་ཏུ་བཟང་། མགོན་པོ་རྡོ་རྗེ་པད་དཀར་རྡོ་རྗེ་དང་ནོར་བུ་ཟླ་བ་རལ་གྲི་ཉི་མ་ཕྱག་འཚལ་ལས་རང་ཁ་ཆེ་བ་གི་ཇོ་བྱང་ཆུབ་སེམས་དཔའ་བརྒྱད་ལ་ཕྱག་འཚལ། རིན་ཆེན་འདོད་འཇོ་བཀྲ་ཤིས་གསེར་གྱི་ཉ་བདེ་འབྱུང་རྡོ་རྗེ་ཡིད་འོང་གང་ཡང་དག་བདེ་དང་བདེ་འབྱུང་དགའ་བའི་འོ་མི་ནུས་རྒྱ་ཆེ་དབང་པོ་གང་།
རིན་ཆེན་རྟ་མཆོག་བརྒྱད་ཀྱི་ཕྱག་རྒྱ་ཆེ། ཞལ་དུ་རྒྱལ་བ་ཆེ་དུ་བརྒྱད་ཀྱི་ལྷུན་པོ་སྐུ་ཡི་བཀྲ་ཤིས་ཤོག། ཡན་ལག་རྒྱ་མཚོ་གསེར་གྱི་བཀྲ་ཤིས། དད་ལྡན་ཐོགས་མེད་ཐུགས་ཀྱི་བཀྲ་ཤིས་ཤོག། རྒྱལ་བའི་སྐུ་གསུང་ཐུགས་ཀྱི་བཀྲ་ཤིས་ཤོག། སརྦ་མངྒ་ལམ་བྷ་ཝ་ཏུ།
शुभमङ्गल पाठ भइसकेको छ। लामा उङ्गेल लामाज्यूलाई हार्दिक आभार व्यक्त गर्दै अब क्रममा हामी औपचारिक रूपमा उद्घाटन गर्न लागिरहेका छौँ। त्योभन्दा अगाडि
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी। साङगे छ्योइलिङ गुम्बाद्वारा यो त्रिपिटक युङ प्रज्ञापारमिता पाठ जुन सञ्चालन गरेको छ गुम्बाले, यस कार्यक्रमका अध्यक्ष एवं यसै गुम्बा व्यवस्थापन समितिका अध्यक्ष सानमाया तामाङज्यू, यसै गरी आजका प्रमुख अतिथि माननीय कृष्ण खनालज्यू, यसै गरी आजका विशिष्ट अतिथि पूर्व माननीय मिलन बाबु श्रेष्ठज्यू, यसै गरी आजका विशिष्ट अतिथि पूर्व माननीय पञ्चानन खनालज्यू, यसै गरी रत्ननगर नगरपालिकाका पूर्व नगर प्रमुख नारायण बमज्यू, यसै गरी यसै वडाका वडा अध्यक्ष सुन्दरमणि सुवेदीज्यू, यसै गरी यसै वडाका वडा सदस्य, नगर कार्यपालिका बोर्डका सदस्य चन्द्रकला पनेरुज्यू, लामा गुरु पेमा मोक्तानज्यू, यसै गरी यसै गुम्बाका प्रमुख लामा रूपलाल लामाज्यू, जिल्ला दुग्ध सहकारी संस्थाका अध्यक्ष किशोर बगालेज्यू, केरा व्यवसायी भाइ विष्णुहरि पन्तज्यू, यसै गरी रत्ननगर 12का निवर्तमान वडा अध्यक्ष, रत्ननगर 11का निवर्तमान वडा अध्यक्ष शशि भक्त न्यौपानेज्यू, शान्तिकुञ्ज महिला उद्यमी सहकारी संस्थाका अध्यक्ष बहिनी निर्मला दङ्गालज्यू, खानेपानीका अध्यक्ष माधव पौडेलज्यू, अर्यालज्यू, सामान्य वनका अध्यक्ष कृष्ण बगालेज्यू, यसै गरी गुरुङ समाजका अध्यक्षज्यूहरू, विभिन्न संस्थाबाट पाल्नुहुने, मञ्चमा आसीन हुने तपाईँ सम्पूर्ण अतिथिगणहरू र लामा गुरुहरू, आज यस कार्यक्रममा पाल्नुहुने धेरै संस्थाबाट पाल्नुभएको छ। सबै संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदी तथा दिदीबहिनी, यहाँहरू सबैलाई यस साङगे छ्योइलिङ गुम्बाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यहाँहरू सबैलाई लस्सो फ्याफुल्ला भन्न चाहन्छु। अब समय अलि धेरै भइसकेको छ, हामीले अलिकति छोटो राख्ने सोच बनाएका थियौँ। शोभायात्रा गर्दै जाँदाखेरि अलिकति तल पुग्यो, सालघारी गुम्बा सम्झिने, अलिकति उता पुग्यो, फेरि हाम्रो चाहिँ मङ्गलपुरको गुम्बा सम्झिने, अलि माथि आयो धर्मधाम सम्झिने, गर्दै जाँदाखेरि अलिकति समय लामो हुन गयो, अलिकति धेरै हिँड्नु पऱ्यो। विशेष गरेर काठमाडौँदेखि आउनुभएका गुरुहरूलाई अलिक गाह्रो पनि भयो होला र सबैलाई, काठमाडौँ गुरुहरू मात्र होइन, हामी सबैलाई अलि गाह्रो नै भयो होला। यो अलिक धेरै शोभायात्रा लामो बनाएकोमा हामी यहाँहरू समक्ष क्षमा याचना पनि माग्न चाहन्छौँ। अब म धेरै लामो कुरा नगरिकन यो गुम्बाको विषयमा, यो गुम्बा कसरी निर्माण भयो भन्ने विषयमा आज मैले यहाँहरूसँग अलिकति कुरा राख्न चाहन्छु। यस साङगे छ्योइलिङ गुम्बा विक्रम सम्वत 2036 सालमा स्थापना भएको हो। उक्त गुम्बा तत्कालीन वडा अध्यक्ष स्वर्गीय मोहन कुमार तामाङ, पछि उपप्रधान पञ्च पनि हुनुभयो, मोहन कुमार तामाङको पहलमा निर्माण गरिएको थियो। यस गुम्बा जिरौना चोकमा बाटो साँघुरो भएको कारण 2063 सालमा हालको यस स्थानमा स्थानान्तरण गरिएको हो। 2072 सालको विनाशकारी भूकम्पका कारणले पनि क्षति भएको थियो। जिरौना चोकको गुम्बा सार्नु परेको थियो। 2073 सालमा काजीमान सिङतामको नाममा रहेको 2 कट्ठा जग्गा तामाङ समाजको अग्रसरतामा रु 22,75,000मा खरिद गरियो। यस गुम्बा निर्माण गर्नका लागि कपन गुम्बा काठमाडौँका गुरु स्याल्पा तेन्जिङ रिम्पोछे समक्ष सल्लाह लिन हामीलाई गुम्बाका डिजाइनर, मैले उहाँलाई खबर पनि गरेको थिएँ, आज आइपुग्नु भएको छैन। गुम्बाका डिजाइनर कार्साङ लामाज्यूको नेतृत्वमा स्वयं म लगायत समितिका साथीहरू काठमाडौँ पुग्यौँ। गुरुको मुखारविन्दबाट शुभ कार्यको शुभारम्भमा जग्गा खरिद गर्नु भनेर सल्लाह प्रदान गर्नुभयो। यदि बनाउने अठोट गरेर मलाई भेट्न आउनुभएको हो भने आजमा देखि नै गुम्बा बनाउने सोच तयार गर्नुहोस् भन्नुभयो। यसपछि गुरु भेटेपछि हामीलाई गुम्बा निर्माणका लागि जग्गा किन्न उत्साहित भयौँ र गुम्बा निर्माण गर्न सकिन्छ भन्ने आँट पनि आयो। हामी भोलिपल्टै चितवन फर्केर तामाङ समाजका विभिन्न समिति, आमा समूह, टोल विकास संस्था, स्थानीय बुद्धिजीवी लगायत सँग छलफल गऱ्यौँ। तत्कालै 2073 सालको तिहार पर्वको सुरुवात भएको थियो। सोही समय आमा समूह, तामाङ समाज मिली देउसी भैलो सुरु गरियो। देउसी भैलोबाट आवश्यक रकम जुटाउन गाह्रो हुने भएपछि डायरी र कलम बोकेर स्वेच्छाले सहयोग रकम बोल कबल गर्न लगाइयो। उक्त रकम ल्होसार पर्वमा भुक्तानी गर्ने भनी बाचा गरियो। बाचा गरेको 22 लाख रकम ल्होसारको दिनमा उठाउन सफल भयो। हामीले जुन पहिला देउसी भैलो खेल्दाखेरि अब रकम 2000 हाल्ला, 5000 हाल्नु होला तपाईँहरूले। अब एक दिनमा रातैभरि खेल्न आउने मान्छे तपाईँको चाहिँ धेरै टिम हुन्छ। बरु अब हामी गुम्बाको लागि भनेर हामीले डायरी बोकेर रकमको चाहिँ हामी बोल कबल चाहिँ हामीले गर्न लगायौँ। जम्मा खरिद गर्न पहिलो चुनौती थियो, तर त्यो जम्माका लागि रकम उठे पनि भवन बनाउन सुरु गर्ने निर्णय गरियो। भवन निर्माण गर्न अघि पुनः हामी काठमाडौँ कपन गुम्बामा गुरु स्याल्पा तेन्जिङ रिम्पोछेलाई भेट्न पुग्यौँ। जग्गा खरिद गरिसक्यौँ, अब गुम्बा शिलान्यास कसरी गर्ने भनेर सल्लाह लियौँ। त्यसपछि गुरु स्वयं शिलान्यासका लागि आउनुभयो, शिलान्यास गर्नुभयो। गुम्बा शिलान्यास भइसकेपछि निर्माणका लागि विभिन्न उद्योगी व्यवसायी, स्थानीय सरकार, प्रदेश सरकारका तत्कालीन भौतिक मामिला तथा कानुन मन्त्री, आजका कार्यक्रमका प्रमुख अतिथि माननीय कृष्ण खनालज्यू, तत्कालीन कृषि तथा भूमि व्यवस्था मन्त्री दावादोर्जे लामा लगायत कञ्चन खनाल, मिलन बाबु श्रेष्ठ, निवर्तमान मेयर साहब नारायण वन, उपमेयर विमला दडी लगायत वडाध्यक्षज्यूहरू, हालका स्थानीय सरकारका प्रमुख प्रहलाद सापकोटा, वडा प्रमुख सुन्दरमणि सुवेदी लगायतका जनप्रतिनिधिहरूको अत्यन्तै महत्त्वपूर्ण सहयोग प्राप्त भई यस गुम्बा निर्माण कार्यको लगभग अन्तमा छ। हाम्रो उद्देश्य केवल गुम्बा निर्माण गर्नु मात्र होइन, निर्माण सम्पन्न भएको गुम्बामा बौद्ध पाठशाला निर्माण गरी लामा पाठ पढ्ने, बौद्ध धर्मदर्शन सम्बन्धी ज्ञान बाँड्न नेपालको तेस्रो पर्यटकीय गन्तव्य मानिएको सौरामा आएर बसेका आन्तरिक तथा बाह्य पर्यटकलाई यस गुम्बासम्म आउने वातावरण तयार गरी धर्मको प्रचार प्रसार सँगसँगै आन्तरिक पर्यटन सम्वर्धन गर्ने उद्देश्य रहेको छ। अन्तमा यस गुम्बा निर्माणमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा आर्थिक भौतिक सहयोग पुर्याउनु हुने माननीयज्यूहरू, स्थानीय समाजसेवी सङ्घ संस्था, उद्योगपति, सामुदायिक वन व्यवसायी, टोल विकास संस्था, समाजसेवी सबैप्रति मेरो व्यक्तिगत तर्फबाट र गुम्बा निर्माण समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै यस कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुभएका तपाईँ सबैलाई आभार व्यक्त गर्दछु। हामी गुम्बा निर्माणको अन्तिम चरणमा छौँ। आवश्यक रकम अझै अभाव छ। तपाईँहरूको सानो सहयोगले पनि हाम्रो उद्देश्य पुरा हुने विश्वास राख्दै म यहाँहरूलाई जुन आजको यस कार्यक्रममा धेरै मैले अघि पनि भने, हाम्रो कारणले गर्दा अलिकति ढिलो हुन गयो, धेरै यहाँहरूले अलिकति दुःख पाउनुभयो जस्तो मलाई लागेको छ। मैले यिनै कुरा राखेर मैले यहाँहरू सबैलाई अलिकति कार्यक्रम ढिलो हुन गएको क्षमा याचना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
छौँ। यहाँहरूले ताली बजाएर यो समग्र उद्घाटन कार्यक्रमलाई सहयोग पुर्याइदिनु हुनका लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यति बेला
धन्यवाद कार्यक्रम सञ्चालक अनिता अर्यालज्यू। आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू लगायत उपस्थित गुरुवर्गज्यूहरू, पत्रकार साथीहरू, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा नमस्ते। मैले त यो कार्यक्रम अलिक ढिला भयो, अघि अहिले हाम्रो विशिष्ट अतिथिज्यूहरूलाई दिएर अलिक छिटो छिटो गरौँ भन्ने खोजेको थिएँ। कार्यक्रमको म धेरै समय लिन चाहन्न। अब यहाँ बस्दै गर्दा गुरुवर्गबाट जुन कुराहरू सुन्न पाइयो त्यो चाहिँ मलाई साँच्चीकै त्यसले मलाई मनमा चाहिँ छोयो। म किनभने 69 सालमा म इजरायल गएको थिएँ। इजरायल जाँदाखेरि एग्रिकल्चर सेक्टरमै जाँदा मैले त्यहाँ चाहिँ म्यानमार र थाइल्यान्डहरूसँग काम गर्ने अवसर मिलेको थियो। हामी हाम्रो देशमा गौतम बुद्ध हाम्रो देशमा लुम्बिनीमा जन्मिनु भएको, तर गौतम बुद्धको कति विचारहरू हामीले शिरोपण गर्न धारण गर्न सकेका छैनौँ भने त्यहाँ म्यानमार र थाइल्यान्डमा यति धेरै बुद्धिस्टहरू यति मान्ने, वा नेपाल नेपाल बुद्ध बर्न इन नेपाल भनेर उहाँको जो सबै बुद्धिस्ट छन्। हामी हिन्दू पनि बुद्धिस्टै हो मलाई लाग्छ होइन। हाम्रो आखिरमा सबैजना हाम्रो धर्म कल्चर सबै मिल्छ। र जुन रूपमा गुरुले भन्नुभयो यो एउटा मन्दिर नभइकन एउटा स्कुल हो, यो स्कुललाई अब बुद्धको पाठशालाको रूपमा लिएर एउटा चाहिँ अगाडि बढाउनुपर्छ जुन रूपमा भन्नुभयो। यसको लागि चाहिँ यो भवन निर्माणको लागि जुन आज यो कार्यक्रम भएको छ, यो कार्यक्रमको सफलताको शुभकामना गर्दै यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद।
म रत्ननगर नगरपालिका वडा नम्बर 12 का आदरणीय वडा प्रमुख सुन्दरमणि सुवेदीज्यूलाई आफ्नो शुभकामना मन्तव्यका लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। त्यसै गरी ओम मेने पेमे होम, ओम मेने पेमे होम। आजको कार्यक्रम सञ्चालिका अनिता अर्यालज्यू, कार्यक्रमका अध्यक्ष गर्नुहुने सालुमिया तामाङज्यू, प्रमुख अतिथि पूर्व मन्त्री माननीयज्यू कृष्ण खनालज्यू, पूर्व मन्त्री मिलन बाबु श्रेष्ठज्यू, त्यसै गरी पूर्व माननीय कञ्चन खनालज्यू, संस्थापक नगर प्रमुख हाम्रो नारायण पन्तज्यू, धर्मगुरु आदरणीय गुरुहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथि महानुभावहरू, विभिन्न धर्मावलम्बी सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण उपस्थित शोभायात्रामा सहभागी र वेशभूषामा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, धर्मप्रेमी अनुरागी पत्रकार भाइहरू, सबै सबैप्रति वडा नम्बर 12 र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूमाझ प्रणाम, नमस्कार, फ्याफुल्ला, झोरले, लस्सो सबै सबै टक्र्याउन चाहन्छु। प्रणाम। विशेषतः यो धर्म संस्कृति जगेर्ना गर्ने हामी जनप्रतिनिधि, हामी राज्यका अङ्ग, हाम्रो दायित्व पनि हो। यसमा धेरै कुराहरू जोडिरहँदा पनि धेरै मञ्चमा आसीन हुनुहुन्छ अग्रज माननीयज्यूहरू, मैले लामो व्यक्त गर्न चाहन्न। एउटा मात्रै उदाहरण भन्न चाहन्छु, जहाँ पनि मान्छेको कर्तव्य आया था किस कारण से भन्ने एउटा दोहा पनि थियो। धर्म करना कठिन है जैसा खुणा की धार गए डगमग भए गिर पडे सच्चा उतरे पार भन्ने पनि छ। त्यसै गरी नै सेवा से पाओगे पार भन्ने छ। विभिन्न धर्मशास्त्रमा एउटै मूल उद्देश्य, एउटै भाषा मात्रै फरक हो, सेवा नै धर्म हो भन्ने कुरा हामी सबैलाई थाहा छ, हामी मानव। त्यसले गर्दा एउटा मान्छेको र एउटा वृक्षको मात्रै सानो उदाहरण भनेर यहाँहरू माझबाट जान चाहन्छु। यो धर्मसभा भएको हुनाले, यो शिक्षाको ज्योति छर्नको लागि चाहिँ पाठशाला बन्ने हुनाले मैले सानो उदाहरण दृष्टान्त राख्न चाहेँ यहाँहरूमाझ। क्षमा गर्नुहोला, समय लिएँ, धेरै लामो त छैन। एउटा बकाइनोको बुन्दको पनि धेरै काम छ, त्यसले के गर्छ, त्यो पातहरूले शीतलता दिन्छ, त्यो वस्तुलाई काम लाग्छ, अलि ठुलो भएपछि त्यसको काठ काम लाग्छ, त्यसपछि फेरि त्यो काटिसकेपछि दाउरा हुन्छ, दाउरा पनि कहीँ नैवेद्यहरू बन्छन्, त्यसबाट ठुलो कोइला बन्छ, ठुलो कोइला बनेपछि सुनार अथवा भाँडा के अरे चाहिँ जस्तो लिएर गएर विभिन्न भाँडाकुँडाहरू बन्छन् होइन। आरनमा गएपछि त्यसबाट सानो एउटा कोइला बन्छ, त्यसले चाहिँ कहीँ गरगहना बनाउने चाहिँ सुनार कहाँ पुगेको हुन्छ, कालीगढ कहाँ। त्यसपछि खरानी बन्छ, भाँडा माझ्दा पनि चम्किने, खेतबारीमा पनि कीटाणुनाशक, कति काम एउटा वृक्षको। हामी मान्छेको के चाहिँ चढ्छ भन्नुहोस् त? सेवा नै हो। केही छ हाम्रो लाग्ने कुरा? मान्छे गाडेकोतिर यसो गयो भने तर्साउँछ है, त्यो बाटो नजानु, बरु भैँसी गाडेको बाटोतिर जानु भन्छ मान्छेले। त्यही भएर सेवा नै धर्म हो। हामीले के गर्न खोजिएको छ, तपाईँ हाम्रो जिम्मेवारीको कुरा हो यो। हामी यत्रो अनुहार यहाँ जात ठुलो सज्जन साथीको, भात ठुलो चोखोथाल माथिको। जात यहाँ सबैको आफ्नो धर्म संस्कृति र कला त छ। यो हाम्रो सबैको हाम्रो सम्पत्ति हो, यो धान्न नै पर्छ हामीले। तर पनि भर्खर गुरुजीले भन्नुभयो नि, गुरुजीले भनेका वास्तविक मान्छे मान्छे जस्तो हुनुपर्छ भन्ने कुरा राख्नु भएको छ। यिनै कुराहरू राख्दै यो कार्यक्रममा आफूले के गर्ने, तन मन धन वचनले पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो कार्यालयले कति गर्छ, जनप्रतिनिधिज्यू पनि यहीँ हुनुहुन्छ, हाम्रो नि राज्यभन्दा फरक गरेर गर्न मिल्दैन, तर पनि पाठशालाको लागि मेरो व्यक्तिगत तर्फबाट 11,111 यहाँहरू माझ राख्दै आफ्नो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। प्रणाम, नमस्कार।
हाम्रो माइला तामाङ दाई, पाजु दाई, यो चाहिँ मन्दिर निर्माणका लागि पनि असाध्यै ठुलो भूमिका निर्वाह गर्नुभएको। उहाँले आफ्नो ठुलो भूमिका निर्वाह गर्दा गर्दै बिचैमा उहाँ हामी माझ रहनु भएन। उहाँ जनप्रतिनिधि पनि हुनुहुन्थ्यो वडा नम्बर 12 को। उहाँको आत्माको छिटो शान्तिको कामना गर्दै म उहाँप्रति भावपूर्ण श्रद्धा सुमन पनि यही कार्यक्रममा व्यक्त गर्न चाहन्छु। र अबको क्रममा म आफ्नो स्वभाव राखिदिनु हुनका लागि र यो भवनसँग असाध्यै लामो समय जोडिनु भएको, यो नगर प्रमुखका त्यति बेला नगर प्रमुखको हिसाबले पनि यो भवनसँग जोडिनु भएको र यो भवनमा हुने हरेक क्रियाकलाप र कार्यक्रममा पनि उहाँको उपस्थिति रहेको, आर्थिक भौतिक सबै रूपमा आदरणीय संस्थापक नगरका प्रमुख नारायण बन्ज्यूलाई अबको क्रममा म आफ्ना शुभभाव सहित आफ्ना भनाइहरू राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी। हामी साङगे छ्योइलिङ गुम्बामा आज जुन उद्देश्यका साथ हामी त्रिपिटक प्रज्ञा पारमिता पाठ पारायणका निम्ति र अघि गुरुले भने जस्तै हामी धर्मतर्फ त गर्छौँ नै, व्यासमा विराजमान सम्मानित व्यक्तित्वहरू, कार्यक्रममा पाल्नुहुने विभिन्न झाँकी विभिन्न सम्प्रदायबाट आउनुहुने आदरणीय बुबाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, आदरणीय गुरुजनहरू, सबैमा म मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई अभिवादन गर्न चाहन्छु। हामी बुद्धको गुम्बा मन्दिरमा छौँ। बुद्ध अघि गुरुले भन्नुभएको छ, धर्म मात्र होइन, दर्शन हो, विचार हो, सङ्गत हो। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भन्छौँ, ओम लिपिको हौँ। म धेरै कुरा गरिनँ किनभने यसको व्याख्या गर्ने एउटा त अध्ययनको कमी छ हामीसँग। जहाँ बुद्ध जन्मेको देश, जहाँबाट त्यो विचार त्यो दर्शन संसारभरि छरिएको छ, त्यस देशका भूमिका हामी मानिसहरू अहिलेको क्रियाकलाप गर्दा अलि विचार र विवेकलाई कतै गुमाएका हौँ कि, र अहिले हामी शान्तिको बाटोमा हिँड्नुपर्ने, शान्तिका दूत पनि भन्छौँ भगवान् बुद्धलाई। हामी थोरै अहिंसाको बाटो, थोरै अलि हिंसक भएका हौँ कि, अलिकति अहिले हामी चाहिँ वास्तवमा पोजिटिभ भन्दा पनि नेगेटिभ भएका छौँ भन्ने लाग्छ। किनभने त्यसैले पनि यो पाठशाला बनाउनु जरुरी छ, हामीलाई पनि जरुरी छ। हामी अहिले राजनीति गर्ने मान्छेहरू, सामाजिक क्षेत्रमा लाग्ने मान्छेहरू अहिले सकारात्मक ढङ्गले हेर्नुभन्दा पनि नकारात्मक ढङ्गबाट हेर्ने खालको जुन खालको परिपाटीको विकास भएको छ, त्यसलाई अन्त गर्नका निम्ति वास्तवमा हामीलाई बुद्धको विचार, बुद्धको दर्शन, बुद्धको धर्म हामीलाई भन्ने गर्छौँ। हामी सबै हाम्रो अहिले धर्मनिरपेक्षता भएको देश, हामी सबै धर्मलाई उत्तिकै सम्मान गर्छौँ। यद्यपि हामीले कहिले कहिले सुन्दा हाम्रा पुराणहरूमा भन्ने गर्छौँ, बुद्धलाई
विष्णुको सातौँ अवतार पनि भन्ने गरेको सुन्ने गर्छौँ त्यो बुझ्नु। म त्यसको व्याख्या त होइन है फेरि, तर हामी सबै धर्ममा आस्था राख्छौँ। त्यसैले आज अघि हामी महानगरपालिकामा हुँदा एउटा हाम्रो दायित्व थियो, यहाँहरूले जिताइदिनु भएको थियो, यहाँहरूले बनाइदिनु भएको थियो, हाम्रो काम सेवा गर्नु नै थियो। बाटामाटा राख्न मात्रै होइन है, हामी नैतिकताको पाठ हाम्रा चाहिँ यो वास्तवमा पुण्यभूमि पनि रत्ननगर, आफैमा रत्न त्यसै नाम भएको होइन क्या, सबै खालका मठ मन्दिरहरू छन् यहाँ। त्यस्तै पर्यटकीय क्षेत्र पनि छ, त्यस्तै वास्तवमा संसारबाट चाहिँ आकर्षण हामीसँग विश्व सम्पदा सूची रहेको हामीसँग राष्ट्रिय निकुञ्ज पनि छ। कति राम्रा हिमाल छन्, पहाड छन्, जहाँ बुद्ध जन्मिनुभयो। हाम्रो त एउटा सङ्कट पनि आइरहेको थियो, बुद्ध वाज चाहिँ बर्न इन नेपाल, बुद्ध नेपालमा जन्मिनु भएको भनेर हल्ला गर्नुपर्ने स्थिति आयो। कहिले कहिले छिमेकीहरूको कारणले पनि हामीले हाम्रो होस् भनेर भन्नुपर्ने स्थिति बन्दो रहेछ। तर त्यो मानेमा यो हामीलाई गौरव छ, हामी बुद्ध भगवान जन्मेका देश हौँ। म पनि धेरै ठाउँ जाँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ सुन्नु भएको छ, कहाँबाट आउनुभयो भने नेपाल भने अलिक गरिब देश हो भन्ने खालको कुरा हुँदा हामी लर्ड बुद्ध भगवानको देशको मान्छे हौँ, होइन, माउन्ट एभरेस्टका मान्छे हौँ भनेर भन्छौँ कि हामीले। जानकी भएको ठाउँको भनेदेखि मैले भन्दा ए भनेर भन्छन्। त्यसरी एउटा पहिचान छ, तर पहिचान दिने सभामा पहिचान दिने कुरा एउटा कुरा हो। तर आज गुरुले बडो चाहिँ मिठो कुरा गर्नुभएको छ, मलाई लाग्छ हामी बिचमा पनि आउनेछौँ र कुराकानी सुन्नेछौँ। र जुन उद्देश्यका साथ हामी पाठशाला बनाउँदैछौँ र शिक्षा दीक्षाको कुरा गरिरहेको छौँ, मान्छेलाई शिक्षा अहिलेको वास्तवमा हामी सामान्यतया यो अहिले फेसबुक चलाउँछौँ, के के चलाउँछौँ, त्यसले पुग्दैन। हामीले त्यो राम्रो अध्ययन गर्ने कुरा र त्यसलाई थोरै भए पनि अनुसरण गर्न सक्यो भने मलाई लाग्छ हामीले चाहेको यो शान्तिपूर्ण देश, भगवान् बुद्धले जुन खालको सन्देश दिएर छोड्नु भएको छ र त्यो बाटोमा हामी हिँड्न सकौँ, लाग्न सकौँ। आजको यो बसाइले हामी बिचको जुन अहिले विभिन्न खालका हामी आस्था र विचार राख्नेहरू छौँ, धर्म राख्नेहरू छौँ, सबैको एउटै उद्देश्य भनेको हामी नेपाललाई एउटा साँच्चीकै राम्रो शान्तिप्रिय देश, विकास भएको देश र सबै मिलेर बसेको देश, सबैको अनुहारमा स्माइल आएको छ। गुरुले भन्दै हुनुहुन्थ्यो बुद्धले, अब त्यो धेरै लामो कुरा होइन, बुद्धले जतिसुकै दुःख पाउँदा पनि आफ्ना शिष्यहरूलाई ती दुःखबाट पार पाउने के हो त भन्दाखेरि उहाँले जुन खालको विचार, जुन खालको दर्शन दिनुभएको छ त्यो आफैमा अचम्मको कुरा छ। त्यसैले म धेरै कुरा नगरिकन अहिले मैले चाहिँ यो जुन हाम्रो पाठशाला बनाउँदैछौँ, स्कुल बनाउँदैछौँ, त्यसका निम्ति अब मैले सल्लाह गरेर के कति योगदान गर्न सकिन्छ। हिजो नगरपालिकामा नगर प्रमुखको हैसियतले जुन खालको सहयोग गरेँ, अब मेरो व्यक्तिगत दायित्वको कुरा आएको छ भने म पछि पर्ने छैन। मेरो के भने हामी संस्थापक देवबहादुर पाखरिनजी हुनुहुन्छ, दिदी हुनुहुन्छ यहाँ, अहिले अध्यक्ष बन्नुभएको छ, हामी पनि बोल्छौँ कि वास्तवमा शिक्षालय जरुरी छ, विद्यालय जरुरी छ, त्यसका निम्ति म पनि तयार छु। तर आज चाहिँ बोलिनँ, घर सल्लाह गरेर बोलौँला होइन। त्यसैले यो बसाइ अत्यन्तै सुखद रहोस्, रमाइलो रहोस् र वास्तवमा बुद्धले दिएका, भगवान् बुद्धले दिनुभएका ती विचारहरू, ती दर्शनहरू, म अलिअलि धर्म पनि बसेको छु, म विपश्यना बसेको मान्छे पनि हुँ, अलिअलि ज्ञान थियो, त्यो मैले बिर्सिसकेको थिएँ, त्यसलाई कन्टिन्यू गऱ्यो भने सहिलो हुँदो रहेछ। त्यसैले यिनै कुराहरू राखेर फेरि पनि जुन उद्देश्यका साथ हामी बसेका छौँ र बुजुर्ग गुरुहरूप्रति हार्दिक सम्मान गर्दै र गुरुहरूका ती मुखारबिन्दबाट हुने जुन प्रवचनहरू, जो ज्ञानहरू हामीले श्रवण गर्नेछौँ र त्यसलाई अलिकति भए हामीले आफ्नो बाटोमा लगाउनेछौँ भन्ने विश्वासका साथ यो कार्यक्रम पुनः सफल रहोस् र 5 दिनसम्म भएको कार्यक्रमले राम्रै खालको चाहिँ आर्थिक, सामाजिक सहायता गर्न सकिन्छ त्यो गर्न सकौँ र आउने वर्षमा एउटा विद्यालय सञ्चालन भएको होस् भन्ने शुभेच्छा प्रकट गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त, नमस्कार।
भन्नेमा हामी विश्वस्त छौँ। मलाई भर्खरै जानकारी गराउनु भएको छ आदरणीय कृषि परियोजनाका नेपालकै प्रमुख हाम्रो यस क्षेत्रका आदरणीय सामाजिक व्यक्तित्व विष्णुहरि पन्तज्यूले यो लामा पाठ पारायण र यो कार्यक्रमका लागि, यो भवनका लागि, यो मन्दिरका लागि भनेर 25,525 रुपैयाँ मेरो तर्फबाट सहयोग है भन्नुभएको छ। उहाँलाई हामी हार्दिक आभार व्यक्त गर्दछौँ। साँच्चै नै यो ब्रह्माण्डमा यस्तो शक्ति छ, यसले तपाईँले जे दिनुहुन्छ त्यही तपाईँलाई फिर्ता दिने हो। तपाईँले ज्ञान बाँड्नुभयो भने तपाईँलाई ज्ञान थपिँदै जाने हो। आर्थिक रूपमा तपाईँ जति सक्नुहुन्छ, धार्मिक रूपमा जे तपाईँले यो ब्रह्माण्डलाई छर्नुहुन्छ त्यो तपाईँलाई फिर्ता आउँछ। तपाईँले जति दिनुहुन्छ त्यसमा केही थपिएर तपाईँलाई फिर्ता आउँछ। यो जानकारी सँगसँगै अबको क्रममा आफ्नो शुभभाव व्यक्त गरिदिनु हुनका लागि म हाम्रा बागमती प्रदेशका पूर्व माननीय आदरणीय सामाजिक व्यक्तित्व कञ्चन खनालज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
उद्घाटन कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुहुने यस गुम्बा व्यवस्थापन समितिको अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, बागमती प्रदेश सभाका यस धर्मका धर्मगुरु जो आज पाठ वाचन गर्नुभएको छ, ड्यासमा आसीन रहिरहनुभएका यसै वडाका वडा अध्यक्षज्यू, सामाजिक क्षेत्रमा आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, आजको यो कार्यक्रमलाई सफल बनाउनको निमित्त बिहानदेखि खटेर धैर्यतापूर्वक यो कार्यक्रममा सहभागी भइरहनुभएका 12 नम्बर वडा निवासी तपाईँ सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन एवं नमस्कार गर्न चाहन्छु। यो कार्यक्रम हामी सहभागी भएका मान्छेले मञ्चमा माइक्रोफोन बोक्दा छोटो जस्तो लाग्छ। बिहानदेखि नै तपाईँहरू धेरै खट्नु भएको छ, मन नथाके पनि शरीर थाकिसकेको छ। त्यसैले यो ड्यासबाट धेरै बोल्ने अनुमति यो अनुहारहरूले मलाई दिएको छैन, म बोल्ने पनि छैन। तपाईँहरूले जुन उद्देश्यले यो गुम्बा निर्माण गर्नुभएको छ, तपाईँहरूको उद्देश्य सफल बनोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। धार्मिक विविधताको बिचमा पनि हामी बिचमा एक अर्काप्रति धार्मिक सद्भाव कति गाढा छ, कति गहिरो छ भन्ने कुरा आज बिहानको शोभायात्रादेखि अहिले त बाहिर जानुभयो, अघि एकछिन अगाडिसम्म फरक धर्ममा प्रतिबद्ध भएर आस्थावान हुनेहरू पनि यो कार्यक्रम सफल पार्न कसरी जुट्नुभयो भन्ने कुराले देखाउँछ। रत्ननगरमा धार्मिक सद्भाव कति बलियो छ भन्ने कुराले हामी सबै आफैलाई गर्विलो पनि महसुस गराएको छ। म सबै जो सहभागी हुनुभयो फरक आस्था भएर पनि यो गुम्बा प्रवर्धनको निमित्त योगदान गर्नुहुने सबैलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। धर्मको पनि उद्देश्य अघि गुरुले भनिरहँदाखेरि हामीले सुन्यौँ, सत्कर्ममा लाग्ने, हिंसा नगर्ने, धर्मले पनि त्यही सिकायो। हामी राजनीतिक कर्मीहरूको पनि मुख्य उद्देश्य भनेको प्रकृति जस्तो अवस्थामा छ त्यसलाई त्यही अवस्थामा संरक्षण गर्ने, मानव जातिको सेवा गर्ने, मानव जातिमा भएको विभेदको विरुद्ध विद्रोह गर्नुपर्छ, हिंसा गर्नु हुँदैन। तर विभेदलाई अन्त्य गर्नको निमित्त बन्दुकले आवाज थिच्छ भने विद्रोहमा कहिलेकाहीँ रगत बग्छ। हामी राजनीतिक कर्मीले चाहिँ त्यसो भन्छौँ, तर हिंसा हामी चाहँदैनौँ। न्याय शान्तिको निमित्त राजनीतिमा कहिलेकाहीँ उथल पुथल विद्रोहहरू पनि हुन्छ, तर उद्देश्य के हो त भन्दा सभ्य समाज बनाउने, आपसी सद्भावलाई बलियो बनाउने, प्राकृतिक विनाशलाई रोक्ने, मानव भएर सबै मानवले समान भएर इज्जतका साथ बाँच्न पाउनुपर्छ भन्छौँ। त्यसैले थुप्रै कुराहरू मिल्छ। अन्तत धार्मिक हिसाबले पनि यो समाजलाई अनुशासित बनाउन, सद्भावपूर्ण वातावरण बनाउनको निमित्त आफ्ना आस्था जहाँ भए पनि हामी सबै दत्तचित्त बनाउँ, लागौँ। अघि गुरुले पनि राख्नुभयो, हामी यो गुम्बा विशुद्ध आफ्ना धार्मिक परम्परागत काजक्रिया लगायतका कार्य सम्पादन गर्न नभइकन ज्ञान प्रवाह गर्ने थलोको रूपबाट यो गुम्बा बनोस्, आगामी वर्षबाट पाठशाला पनि यहाँ सञ्चालन होस् भन्ने जुन शुभकामना दिनुभयो, म पनि राजनीतिक कर्मीको हिसाबले समाजमा परिवर्तन चाहने एउटा सदस्यको हिसाबले मेरो पनि शुभेच्छा त्यही हो। मैले थोरै अगाडिको केही दिनको पाटो कोट्याउन चाहेँ। वीरबहादुर दाई जो यस वडाको निर्वाचित अध्यक्ष हुनुहुन्थ्यो, उहाँले मात्रै होइन, धार्मिक हिसाबले हामीलाई लाग्छ कि गुरुले नै भन्नुभयो तामाङ समुदायले विशेष त मान्ने, गुरुङ लगायत जनजाति समुदायले पनि यो बौद्धिक धर्मलाई अलि नजिकबाट स्वीकार्ने, तर ब्राह्मण समुदायले त्यति धेरै स्वीकारेको हुँदैन, अर्थात् कर्म गर्ने क्रममा यो संस्कृति अनुभव गरिँदैन। तर पनि यहाँको विशेषता अलिक फरक थियो। यहीँ हुनुहुन्छ भीमसेनजी, सबै जो सामाजिक कार्यमा अगाडि लाग्ने साथीहरूले मलाई बारम्बार ल न यो गुम्बा बनाउनुको निमित्त सहयोग गर्नु पर्यो भन्दा चुच्चे अनुहार भएकाहरूले धेरै जोड गर्नुभयो। वीरबहादुर दाई त एकदम अगुवानी भएर लाग्नुभयो, जो अध्यक्ष दिदी हुनुहुन्छ यति धेरै मेहनत गरेर उहाँले काम गर्नुभयो। सबैलाई आस्था फरक भए नि, धर्म फरक भए नि, यो ठाउँमा धार्मिक पर्यटकीय हिसाबले एउटा विष्णु मन्दिर छ भने बौद्धिक धर्मको बारेमा पढ्न चाहनेहरूको लागि एउटा ज्ञानको केन्द्र यो बनोस् भन्ने क्रममा सबैको सद्भाव थियो।
आज यहाँसम्म पुगेको छ। अब यसलाई मैले त्यति बेला नै भनेको थिएँ, आज नै भन्छु। चितवन जिल्लामा म अस्ति भर्खरै भरतपुरको फुलबारी भन्ने ठाउँमा गएँ, त्यहाँ पनि ठुलो गुम्बा बनेको रहेछ। छरिएर नबनाऊ, मेरो त आग्रह चितवनमा यो थियो भने एउटै बनाऊ, जहाँ आउँदा बौद्धिक के बुद्ध धर्मको बारेमा बुझ्न आउने, अध्ययन गर्न आउने अन्तर्राष्ट्रिय पर्यटकहरूले नि यहाँ आएर बुझ्न सकुन्। धार्मिक हिसाबले चासो राख्नेले अध्ययन गर्न पाउने एउटा केन्द्र बनोस्। छिरा लिएर जताततै भयो भने कुनै पनि पूर्ण बन्न सक्दैन। खेर जहाँ जहाँ बन्यो बनि त हाल्यो, तर धेरैतिर छिरो लिने भन्दा बुद्ध दर्शनलाई चिन्न, बुझ्न र ज्ञान लिनको निमित्त निश्चित थलोलाई भरिपूर्ण बनाऊ। यो गुम्बा तपाईँहरू सबैले चाहे जस्तै गरी भोलि एउटा ज्ञानको केन्द्रको रूपबाट यो अगाडि बढोस्। मेरो ठाउँबाट जे जति।
के के गर्छौँ अरू उपायहरू, त्यो सँगसँगै यो गुम्बामा पनि हाम्रो आयुको अभिषेक भनेको चाहिँ त्यो गुरुको चाहिँ बाहुलीबाट आयुको अभिषेक हुने दिन हो। त्यो दिनका लागि पनि यहाँहरू सबैलाई यहाँ निमन्त्रणा छ। तपाईँहरूलाई आफ्नो आयु अझै यो संसारमा, यो पृथ्वीमा अझै सेवाका लागि म केही समय अझै चाहिँ बाँच्न पाए हुन्थ्यो, सास फेरेर समाजलाई केही दिन पाए हुन्थ्यो भन्ने यहाँहरू हुनका लागि म पूर्व बागमती प्रदेशका मन्त्री माननीय आदरणीय दाजु मिलन बाबु श्रेष्ठज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालिका अनिता, समाजसेवी अनिता आर्यज्यू। साङगे छ्योइलिङ गुम्बा कार्यक्रमका समुद्घाटन कार्यक्रमका सभापति निलुमाया तामाङज्यू, प्रमुख अतिथि बागमती प्रदेश सरकारका पूर्व मन्त्री माननीय कृष्ण खनालज्यू र यस गुम्बाका आजको उद्घाटन कार्यक्रमका संयोजक वीरबहादुर पाखरिन लगायत सम्पूर्ण यस वडा नम्बर 12 का वडावासी, रत्ननगर नगरपालिका वडा नम्बर 12 का वासी तथा सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू र म क्षमा चाहन्छु कि आजका प्रमुख लामा गुरुजी हुनुहुन्छ, उहाँ लगायत उहाँका साथीहरू र आज हामीहरू खुसीका क्षणमा छौँ। यो गुम्बा सुरुवात भएदेखि हामीले पनि, मलाई पनि जानकारीमा प्राप्त भएको वीरबहादुरजी र विशेष गरेर म बागमती प्रदेश सरकारमा रहँदाखेरि हाम्रा यसै वडाका पूर्व वडा अध्यक्ष वीरबहादुर पाखरिनज्यू र हाम्रो हेमन्त पाखरिन, उहाँहरू बुवा छोरा भए तापनि उहाँहरूले धेरैचोटि घचघचाइरहनुहुन्थ्यो र त्यसमा पनि मैले पनि थोरै मात्रामा सहयोग गर्ने अवसर पाएँ, प्राप्त गरेँ। त्यसैको रूपमा आज यो उद्घाटनमा पनि उपस्थित हुन पाएँ, त्यसको लागि म आभार र धन्यवाद दिन चाहन्छु। हामीहरूलाई थाहा छ कि यो गुम्बा मात्रै होइन, आखिरमा यो शिक्षालयको कुरा पनि आइसक्यो। हाम्रो गुरुज्यूबाट भन्नुभयो कि यसलाई शिक्षालयमा विकास गर्ने कुरामा तपाईँ हामी सबै लागि पर्नुपर्ने अहिले आवश्यकता छ कि हामीहरू बौद्धिक धर्मको कुरा मात्रै नगरिकन बौद्धको आफ्नो संरचना र बौद्ध धर्मको विकास गर्ने कुरामा हामी नेपाली हौँ। नेपाली हामी भगवान् बुद्धको नामले हामी संसारमा परिचित छौँ। हामीले परिचय दिँदाखेरि पनि लर्ड बुद्धको देश भनेर पनि भन्ने गरेका छौँ। त्यसले गर्दाखेरि यसलाई यो चितवनमा शिक्षालयको रूपमा मलाई लाग्छ चितवनमा एउटा स्कुल छ जस्तो लाग्छ, गुम्बा चितवनमा यो तीन खोले गुम्बामा छ जस्तो मैले महसुस गरेको छु। त्यसले गर्दाखेरि त्यो क्षेत्रमा जङ्गल पारीको रूपमा म उता हुँदाखेरि म क्षेत्र नम्बर 2 को परेँ, हामीहरू जङ्गल पारी भन्छौँ, तर अहिले उताबाट हेर्दाखेरि अब अहिले हेर्दाखेरि म जङ्गलवासी नै भनिरहेको छु। त्यसले गर्दा त्यसमा यो क्षेत्रको विकासको क्रममा शिक्षालयको आवश्यकता छ। यो कुरामा तपाईँहरू सबै हामीहरू लागि परौँ र हामी यसलाई सफलतातिर प्राप्त गर्न अगाडि बढौँ। यो बागमती प्रदेश सरकारको पनि दायित्व हुन्छ, न रत्ननगर नगरपालिकाको पनि दायित्व हुन्छ र यो नेपाल सरकारको पनि दायित्व हुन्छ। अघि गुरुजीले भनिसक्नुभयो यो गुम्बा विकास समिति छ, त्यसले पनि नेपाल सरकारकोबाट पनि यसलाई बजेटको निकास गर्न सक्छ। त्यसैमा पनि अरू कुरा गरौँ, बागमती प्रदेश सरकार बागमती प्रदेशमा 65% भन्दा बढी आदिवासी जनजातिको भूमि छ र हामीहरू सरकारमा हुँदाखेरि हामीले एउटा पहिचानको रूपमा विकास पनि गरिसकेका छौँ कि बागमती प्रदेश सरकारले राष्ट्रिय लिपिको रूपमा नेपाल भाषा, नेपाली छुट्टै छँदैछ, अङ्ग्रेजी छुट्टै छँदैछ, तथापि हामीहरूले तामाङ र नेवारलाई पनि एउटा सरकारी लिपिको रूपमा हामीले गरिसकेका छौँ, लागू गरिसकेका छौँ। त्यसले गर्दाखेरि तपाईँ हामी सबै यो संस्कृति र धर्मको संस्कृतिलाई जगेर्ना गर्नको लागि तपाईँ हामी सबै लागि परेको खण्डमा यो गुम्बाको लागि, यो साङगे छ्योइलिङ गुम्बालाई शिक्षालयको रूपमा विकास गर्नको लागि अगाडि बढ्न सक्छौँ। र अहिले हामीले जे हुँदा बागमती प्रदेश सरकारको हुँदा मैले जे हिसाबले सहयोग गर्न सकेँ, भोलिका दिनमा तपाईँहरूको यो शिक्षालयको रूपमा विकास गर्ने कुरामा अगाडि बढ्नुपर्ने आवश्यकता छ। तथापि मैले देखिरहेको छु हाम्रा सामाजिक वरिष्ठ समाजसेवीहरू यही हुनुहुन्छ, वीरबहादुर पाखरिनजी, अनिता अर्यालजी, हाम्रा हेमन्त पाखरिनजी, वडाध्यक्षहरू, अरू साथीहरू, दल दलका नेताहरू सबै यहाँ उपस्थित हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँ हामी सबै लागि परेर हिजोको दिनमा जे गर्यो गरौँ, अब भोलिका दिनमा यसलाई शिक्षालयलाई विकास गर्ने कुरामा तपाईँ हामी सबै अगाडि बढेर लागू गरौँ। त्यसमा म पनि पछि पर्ने छैन तपाईँहरूलाई सहयोग गर्नको लागि। यिनै कुराहरू राखेर सहयोग गर्ने कुरामा म तपाईँहरूलाई खुला रूपमा वीरबहादुरजीको कारण, वीरबहादुरजी हुनुहुन्छ, उहाँको कारणले पनि र उहाँ यो समाजको विकास गर्ने कुरामा र यो शिक्षालय विकास गर्ने कुरामा, यो गुम्बा विकासको लागि पनि सहयोग गर्ने कुरामा म तपाईँहरूलाई बाचा र वचन गर्दै यो आजको उद्घाटन कार्यक्रमको सफलता मिलोस्। तपाईँहरू सबैलाई स्वागत गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। भगवान बुद्धले तपाईँहरू सबैको कल्याण गरून्। जय नेपाल।
उद्घाटन कार्यक्रमको अन्त्यमा हाम्रो आजका कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका पूर्व मन्त्री माननीय कृष्ण खनालज्यूलाई म आफ्नो सारगर्भित महत्त्वपूर्ण भनाइ राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा अतिथिको रूपमा रहनुभएका पूर्व मन्त्री मेरा अनन्य मित्र मिलन बाबु श्रेष्ठज्यू, त्यसरी नै पूर्व माननीय बहिनी कञ्चन खनाल, निवर्तमान मेयर साहब, वडा नमस्कार व्यक्त गर्न चाहन्छु। मैले तपाईँहरूको बिचमा अत्यन्त संक्षिप्तमा एक दुईवटा कुरा राख्ने अनुमति चाहन्छु। धर्म एउटा आस्था हो, यो आस्थालाई कसैले मेट्न सक्दैन। धर्मले सामाजिक सद्भाव कायम गर्ने कुरामा त्यसले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ र हामी त्यही सहीको आधारमा अहिलेसम्म बाँच्दै आएका छौँ भन्ने कुरा पनि म तपाईँहरू बिचमा मैले राख्न चाहन्छु। हिन्दू धर्म मान्नेहरूको अत्यन्तै पवित्र चाहिँ तीर्थस्थल मान्ने बद्री केदार बुद्ध धर्म मान्नेहरूको बाहुल्यता भएको ठाउँमा छ। बुद्धिस्टहरूले अत्यन्तै पवित्र तीर्थस्थलमा मानेको लुम्बिनी चाहिँ हिन्दू धर्म मान्नेहरूको बाहुल्यता भएको ठाउँमा छ। यसले सामाजिक सद्भाव कसरी कायम गरेको छ भन्ने कुरा हामीले देखिरहेका छौँ। आजको यही कार्यक्रममा पनि यो बुद्ध धर्मावलम्बीहरूको कार्यक्रम हो। यहाँ त्रिपिटक यो ग्रन्थ 5 दिनसम्म त्यसले वाचन गरेर त्यसको कथा पारायण हुन्छ। तर यस्तो कार्यक्रमको उद्घाटन चाहिँ हिन्दू धर्म मान्ने बहिनी अनिता अर्याललाई दिएको छ। यो एउटा सामाजिक सद्भावको चाहिँ अत्यन्तै अनुपम उदाहरण हो भन्ने मलाई लाग्छ। त्यसैले सदियौँ कालदेखि हामीहरू यसरी चाहिँ बस्दै आएको, मिल्दै आएको यसकै कारणले हो, यही धर्मको कारणले हो भन्ने कुरा मैले तपाईँहरूको बिचमा यति मात्रै राख्न चाहन्छु। अब खास गरी यो कार्यक्रममा हाम्रा गुरु स्याल्पा तेन्जिङ रिम्पोछेज्यू आउनुभएको छ। उहाँले कथा पारायण गर्नु, उहाँको साथमा अब अरू अरू धर्मगुरुहरू पनि हुनुहुन्छ र यसको कथा पारायण हुने कुरा त छँदैछ, त्यसमा 3 गते जो एउटा आशीर्वाद उहाँले दिनुहुनेछ, यो नै महत्त्वपूर्ण, यो कार्यक्रमको अन्तिम महत्त्वपूर्ण कार्यक्रम हो भन्ने कुरा मलाई लाग्छ। त्यसैले यो क्षेत्रमा आज यसको अर्को महत्त्वपूर्ण पाटो भनेको के हो भने मैले योभन्दा अगाडि आएर पनि यहाँ कुरा राखेको थिएँ। त्यहाँ नजिकै कृष्ण मन्दिर, कृष्ण प्रणामी मन्दिर छ। त्यो प्रणामी मन्दिरमा हेर्न आउने जति पनि जनताहरू हुन्छन्, समुदायहरू हुन्छन्, यहाँ त्यस्तै खालको एउटा गुम्बा छ, यहाँ पनि जानुपर्छ भन्ने वातावरण बनाउनुहोस् है वीरबहादुरजी भनेर भनेको थिएँ मैले आजभन्दा केही महिना अगाडि यो कार्यक्रममा यो ठाउँमा आउँदाखेरि। यहाँ आउने त्यहाँ जाउन् र त्यहाँ आउने यहाँ आउन्, यसले सद्भाव कायम गर्ने कुरामा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ र त्यत्तिकै पवित्र स्थल, तीर्थस्थल चाहिँ नि यहाँ पनि हो है भन्ने कुरा चाहिँ तपाईँले पार्नुहोस्। मैले यो कुरा उहाँलाई सुझाव दिएको थिएँ र त्यो कामको सुरुवात अहिले भएको छ, मलाई त्यो अनुभूति भएको छ र यस अर्थमा म साह्रै यस बारेमा खुसी पनि छु भन्ने कुरा म राख्न चाहन्छु। अहिले बौद्ध गुरुले बोल्ने क्रममा यति धर्मावलम्बी यहाँ हुँदाहुँदै पनि, बुद्धिस्ट धर्म मान्ने यहाँ हुँदाहुँदै पनि स्कुल छैन अथवा बुद्ध धर्म पढाइ हुँदैन भनेर उहाँले भन्नुभएको छ। तर यो अलि पछि नै खुलेको ठाउँ हो, यो 36 सालमा खुलेको, 13 सालबाट त बस्ने सुरु भएको हो यहाँ, 13 सालबाट। त्यस कारणले यो नयाँ बस्ती पनि हो र 36 सालबाट त यहाँ यसको संरचना बन्न थाल्यो र यो विकास हुँदै यो अवस्थामा आएको छ। र यहाँ ठुला ठुला मन्दिरहरूमध्ये हाम्रो रत्नगरमा एउटा हरिहर मन्दिर भन्ने छ। त्यहाँ ब्राह्मणहरूले पढ्ने संस्कृत भाषालाई त्यहाँ चाहिँ गुरुकुलम पनि भनिन्छ। गुरु हिजो चाहिँ गुरुको घरमा गएर पढ्ने भएको हुनाले गुरुकुलम भनिन्थ्यो भने अहिले चाहिँ त्यहाँ पाठशालाको रूपमा त्यसलाई गुरुकुलमको रूपमा त्यहाँ संस्कृत भाषा पढाइन्छ, त्यहाँ शास्त्रीसम्म पढाइन्छ। त्यो दिशातिर गएको छ। अर्को राम मन्दिर छ यहाँ नजिकै, राम मन्दिरमा चाहिँ नि त्यहाँ पनि संस्कृत पढाइन्छ। त्यस्तै नजिकै कृष्ण प्रणामी मन्दिर छ र यो भेगमा, यो पालिकामा नभए पनि यो भेगमा साबी कुमरेज गाविसको अहिले खैरेनी वार्ड नम्बर 13 पर्छ, गवै भन्ने ठाउँमा चाहिँ ठुलो संरचनाका साथ एउटा गुम्बा बनेको छ। त्यहाँ धर्मगुरु स्थायी रूपमा त्यहाँ रहनुहुन्छ र त्यहाँ पढाइ पनि हुन्छ, सुरुवात भएको छ। त्यसैले हामीले अबका दिनहरूमा हिमाचल प्रदेशका ठाउँहरूमा अथवा अरू भारतका विभिन्न ठाउँहरूमा बुद्ध धर्म पढाउनुको लागि पठाइरहनुपर्छ भन्ने मलाई लाग्दैन। अहिले पनि मान्यजीले भन्नुभयो कि तिन खोलेमा पनि त्यहाँ पढाइ हुन्छ भनेर भन्नुभयो भरतपुरमा। त्यस कारण यसले पनि अब विकास गर्दैछ। त्यस कारणले यो हाम्रो यहाँको आवश्यकता हामीलाई महसुस हुन्छ भने, यो क्षेत्रका जनतालाई महसुस हुन्छ भनेदेखि त्यसको अगुवाई यो संस्थाले गरोस्, हामी पनि साथ दिन्छौँ। कहाँ जानुपर्ने हो, कसलाई भन्नुपर्ने हो, कसरी स्वीकृत गरेर ल्याउनु पर्ने हो, तपाईँहरूको साथमा हामी सबैजना छौँ। त्यसैले यो कुरामा पनि अब आगामी दिनमा लाग्नुहोस् भन्ने कुरा मैले तपाईँको बिचमा राख्न चाहन्छु। अब सबैले चाहिँदो रहेछ। मुस्लिमहरूले मद्रसा स्वीकृत लिएर चाहिँ यस मद्रसा स्कुल खोल्नु भएको छ, संस्कृत भाषा खोलिएको छ भने बौद्धहरूले पनि त्यो खोल्नु जरुरी छ। त्यसको लागि तपाईँलाई म यो कुरा राख्न चाहन्छु। तेस्रो कुरा, खास गरी यो निर्माणमा अत्यन्त यो क्षेत्रका जनताले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। जनप्रतिनिधि भनेका कारक मात्रै हुन्। तपाईँले नघचघचाइकन, नभनिकन, तपाईँले चासो सरोकार नराखिकन ध्यान जाँदैन। त्यस अत्यन्त राम्रो बनाउनुहोस् है भनेर मैले भनेको पनि थिएँ। त्यो काम यसपटक हुने कुरा म तपाईँलाई जानकारी दिँदै जुन किसिमको आयोजन यो कार्यक्रम आयोजना गर्नुभएको छ, यस क्षेत्रमा सामाजिक सद्भावलाई बलियो बनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह होस्, यिनै कुरा राख्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
उसमा सबैजनाले दिइसक्नुभयो यहाँको इतिहास कुराहरू कसरी गर्ने के गर्ने भन्ने कुराहरू दाजुभाइहरूले भनिसक्नुभयो। मैले भनिरहनु छैन। सभा आज यतिकैमा विश्लेषण गर्न चाहन्छु। धन्यवाद।
के होला हैन यो? त्यस्तो हुन्छ। के नमिल्ने? यो सबै हातले बनाएर अब यो अब 3 दिनसम्म यसको पाठ हुन्छ गुरुहरूबाट।
यही हुन्छ तल कि
यहाँ पाठ हुन्छ, तल प्रवचन हुन्छ कि।
मूर्ति चाहिँ जस
मूर्ति
होइन, दाइसँग आउँदाखेरि भर्खर बनाउँदै हुनुहुन्थ्यो कपास र त्यो
कपाल
आर्ट होला नि, कागजको हो नि यो, बाहिर बाहिरको त कि
होइन, सबै हातले हो, यहीँ आएर
यो चाहिँ के हो यो?
सबै हातले बनाएको यहाँ आएर।
यो सबै हातको कला हो।
सबै हातले।
सबै हातको कला हो।
6जना लामालाई 3 दिन लाग्यो। सबै हातले।
हेलो, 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 हेलो। सबैजनाले तीन पटक ओम मणि पेमे भन्नुहोस् ल। के भनेको त यो भनेको हामी यस्तो स्वर्णभूमि, यस्तो राम्रो भूमिमा, मनुष्य लोकको भूमिमा, त्यो पनि मानवको जन्म मिल्यो रिम्पोछे मानव रत्नको जन्म प्राप्त गरेको छ। तर मानव रत्न भनेको कस्तोलाई मानव रत्न भन्दो रहेछ भन्दा यति कठिन दुर्लभ जीवन प्राप्त गरेको क्षणमा मानव रत्न भनेको चाहिँ कस्तो हुनुपर्ने रहेछ भने मणि जस्तो हुनुपर्ने। तिनवटा कुरोले पुण्य सञ्चय गर्नुपर्छ। हामीले अहिलेसम्म बुझेको चाहिँ के त भन्दाखेरि पूजापाठ गरेको, धर्म गरेको, मन्दिरमा गएर ढोकेको यति धर्म, आँखा दान गर्नुहोस्, सम्यक दृष्टि भन्छ। आँखाले अरूलाई हेर्दा राम्रो नजरले हेर्नुहोस्, त्यसले पूजा गर्नु पर्दैन, त्यसले ध्यान पनि गर्नु पर्दैन। राम्रो नजरले सबैलाई सम्मान नजरले हेर्नुहोस्, आमालाई हेरेको नजरले हेर्नुहोस्। हामी मानवको बानी कहिलेकाहीँ आफूले जन्म दिने आमालाई त गाली गर्नु पछि हट्दैन, कुट्न पछि।
अट्दैन, नराम्रो शब्द बोल्न पछि हट्दैन है। हो, त्यो किन भने उसको नजरले त्यो मान्छेप्रति हेर्ने दृष्टि गलत हो। त्यसले गर्दा पहिला सुरुमा आँखाले अरूलाई हेर्दा राम्रो नजरले हेर्नुहोस्। कहिलेकाहीँ आमालाई नै बोक्सी जस्तो देख्छ, आफ्नै फुपूलाई राक्षस जस्तो देख्छ, भूत जस्तो देख्छ, आफ्नै बाउ शत्रु जस्तो देख्छ, आफ्नै गुरुको कुरो काटिराखेको हुन्छ, जो कि गुरुको कारणले, गुरुको योगदानले यहाँसम्म आएको हो। आज गुरु थिएन, हाम्रो जीवनमा गुरु कोही थिएन भने गाई बस्तु जस्तै अरूले बाँधेको दाम्लोमा बाँधेर बस्नु पर्थ्यो। न खाना पकाउन जान्थ्यो, न भात के अरे कपडा लाउन जान्थ्यो, न बोल्न जान्थ्यो, पशु जस्तै हुन्थ्यो नि हामी। गुरुकै कारणले आज हामी यहाँसम्म आएको हौँ। अनि त्यही गुरुको कुरो काटिराखेको हुन्छ है कहिलेकाहीँ हामीले है, फल्ना गुरुको यस्तो, ढिस्का गुरु यस्तो, फलाना यस्तो भनेर कुरो काटिराखेको हुन्छ। अब त्यो चाहिँ वचनले गर्ने धर्म, मिठो वचन बोलिदिनुहोस्, सक्छ मिठो बोल्नुहोस्, सक्दैन नमिठो पनि नबोल्नुहोस्। नमिठो बोल्ने अधिकार छैन हामीसँग। उसको बारेमा सक्छ राम्रो गर्नुहोस्, सक्दैन नराम्रो पनि नगरिदिनुहोस्, त्यो नै सबैभन्दा ठुलो धर्म हो। मनले राम्रो सोचिदिनुहोस्। शत्रुकै लागि पनि, शत्रु कसले बनाउँछ त? आफैले बनाउने हो। शत्रुकै लागि पनि मिठो व्यवहार गरिदिनुहोस्, मिठो सोचिदिनुहोस्, त्यो चाहिँ सबैभन्दा ठुलो धर्म हो। यहाँबाट जग सुरु हुन्छ धर्मको। पूजापाठ भने धेरै माथिको कुरा हो। हामी पूजापाठ गर्दै गर्दाखेरि भगवान्सँग केही चिज माग्नका लागि मात्रै मन्दिर पुग्दो रहेछ। अथवा थाम्नुगति भगवान् मन्दिरमा होइन, आफूमा खोज भनेको छ। आफूमा खोज्नु पर्यो भगवान्। तपाईँले तपाईँमा भगवान् कहिले खोजेन। बिहान जुरुक्क उठेकोदेखि बेलुका निन्द्रामा नपरिन्जेलसम्म हामी के गर्यो त भन्दा छोराको लागि, छोरीको लागि, आफ्नो लागि, आफन्तको लागि दौडधुप गर्दा गर्दै त्यसले आफूलाई एकछिन ध्यानमा राख्ने दिनभरि यसरी अकुशल कर्म गर्दै गर्दै हाम्रो यो जीवन यति धेरै दूषित जीवन भएको छ। यो दूषित जीवनबाट कोही पनि छुटकारा पाएको छैन। ठुल्ठुला विद्वान गुरु भन्ने, ठुल्ठुला राजनीति गर्ने नेता भन्ने, त्यसैले हामी यो तिनवटा कुरोबाट धर्म गर्न सिकौँ पहिला सुरु। अनि बल्ल कैयौँचोटि शरणमा गइसक्नु भएको छ तपाईँहरू, कैयौँचोटि यहाँ गुरुहरू आएर तपाईँहरूलाई शरणमा पठाइराख्नु भएको छ। सङ्घीयलाई क्याप्सु जुने जिक्देन कि लला छक्ने छ। एउटा बानी कहिले पनि नछोड्ने, क्या आफ्नो बानी कहाँ छोड्ला, क्याप्सिङ थोजी केङ केङ भन्ने अरे एउटा तामाङ भाषामा एउटा उखान छ। बानी कहिले नछोड्ने। शरणमा गयो, भगवानको शरणमा, बुद्धको शरणमा गएपछि अबौद्ध जोगीको सङ्गत नगर भनेको छ। त्यही जाँड खाने मान्छेको सङ्गत गर्नु छोडेको छैन, त्यही मासु खाने मान्छेको सङ्गत गर्नु छोडेको छैन, त्यही चोरी कर्म गर्ने मान्छेको सङ्गत गर्नु छोडेको छैन, झुट वचन बोल्ने मान्छेको सङ्गत गर्नु छोडेको छैन, मदपान धुम्रपान सेवन गर्ने, जुवा तास खेल्ने मान्छेको सङ्गत गर्नु छोडेको छैन भने तपाईँ कहिले पनि शरणमा गएको हुँदैन। अब तपाईँलाई कसैले सोध्यो तपाईँ कुन के धर्म मान्नुहुन्छ? म त बौद्ध। के त बौद्ध भनेको? बौद्ध भनेकै थाहा छैन के हो के? बुद्धलाई पूजा गर्नेलाई बौद्ध भन्ने हो? गुर्ने वर्षलाई पूजा गर्नेलाई बौद्ध भन्ने, अँगानमा धर्चु काट्नेलाई बौद्ध भन्ने हो त? होइन। बौद्ध हुनुलाई अघिको पाँचवटा अपगुणलाई गुणमा परिणत गरेर पाँचवटा गुण तपाईँसँग छ भने त्यो मान्छे बौद्ध हो। त्यो मान्छे तामाङको कोखमा जन्मिनु पर्दैन, शेर्पाको कोखमा जन्मिनु पर्दैन। जुनसुकैको कोखमा जन्मेको, जुनसुकै प्राणीको कोखमा जन्मेको छ भने पनि त्यो पाँचवटा गुण त्योसँग छ भने त्यो चाहिँ बौद्ध हुन्छ। नत्र भने हामी रातो लुगा लगाउँदैमा, अँगानमा दर्जु गाड्दैमा, बाउ आमा बितेको बेलामा दुईजना चारजना लामा ल्याएर ढ्याङ्ग्रो ठोकेर घेवा ठोक्दैमा, तोर्मो बनाउँदैमा त्यो मान्छे बुद्धिस्ट कहिले हुन सक्दैन। यसै।
त्यसैले बुद्ध हुनुलाई के परिवर्तन गर्नुपर्ने रहेछ? आँखा नजर परिवर्तन गर्नु पर्यो, बोल्ने वचन परिवर्तन गर्नु पर्यो, अनि सोच्ने मन चित्त परिवर्तन गर्नु पर्यो। तपाईहरु सबैजनाको चित्तमा बुद्ध छ, तर त्यो बुद्धलाई राग, द्वेष, मोह, ईर्ष्या, डाह, घमण्ड, शङ्का, लोभ, क्रोधले पट्टी हालेर राखेको छ। हो, त्यही पट्टी खोलाउनका लागि, त्यही अन्धकारबाट हटाउनका लागि यो गुम्बा निर्माण भएको हो। आनन्दिल दोजी गुम्बा। गुम्बा सोची गुम्बा खसिदासी परिवर्तन हुन सक्दैन भने किन चाहियो गुम्बा हामीलाई? परिवर्तन नचाहिने कुरो त हामी कति छिटो परिवर्तन गर्नु खोज्छ। घर परिवर्तन, बाटो परिवर्तन, जहाँ कि आज गरेको परिवर्तनले त्यो एकछिनलाई क्षमितप्प भन्छ, अनित्य हो। आज हामीले जति पनि गरिराखेको परिवर्तन क्षमितप्प, अनित्य छ, त्यो बस्दैन। रूप परिवर्तन गर्यो, शरीर परिवर्तन गर्यो, सर्जरी गर्यो, भाँडाकोमा गएर विभिन्न खालका सुन चाँदी हिरा मोती बनाएर झपक्क शरीरमा लाएर हिँड्यो। 55-60 वर्ष भइसकेको आमाहरू बाउहरू ब्युटी पार्लरमा छिरेर चाहिँ शरीरमा विभिन्न एकछिनलाई भए पनि दलेर, कपालमा विभिन्न कलर दलेर भए पनि एकछिन परिवर्तन गर्न खोज्यो, तर त्यो परिवर्तन कहिलेसम्म टिक्छ? एक चुटकी बजाउनु सिद्धियो त्यो परिवर्तन। त्यो परिवर्तनले न त तपाईँलाई भोलिलाई काम लाग्छ, न त आजलाई काम लाग्छ। तपाईँ यदि बुद्धको मार्गलाई फलो गर्नुहुन्छ, बुद्धको मार्गमा हिँड्नुहुन्छ भने तपाईँले हेर्ने नजर परिवर्तन गर्नुहोस्, बोल्ने बोली परिवर्तन गर्नुहोस्, तपाईँले गर्ने कर्म परिवर्तन गर्नुहोस्, गुण परिवर्तन गर्नुहोस्, स्वभाव परिवर्तन गर्नुहोस्। यो कसैले चुम्लेर लाँदैन, खोसेर लाँदैन, यो कसैलाई भाग बन्डा गरेर दिनु पर्दैन। केवा थामा छेवाइन, छेवा थामा केवाइन। हामी मृत्यु छैन भने जन्मिँदैन, छुट्दैन भने भेट्दैन भन्छ। म भोलि छुट्दैछु, अहिले एकैछिनमा छुट्दैछु अनि आज भेट भएको हो, नत्र एकछिनमा एकछिन एकछिन पछाडि नै घर लतातङ सुङ भनेको चाहिँ घोडाको पुच्छर हल्लाएको जस्तो जीवन हो हाम्रो भन्छ। यस्तो जीवन प्राप्त गरेको, तर हामी कहिले पनि आफ्नो बारेमा सोचेर, आफ्नो बारेमा ध्यान गरेर, बिहान जुरुक्क उठेर 5 मिनट मात्रै, तपाईँहरूले धेरै दिनु पर्दैन, 5 मिनट ध्यानमा बस्ने गर्नुहोस्। लुम्रो भन्छ, तपाईँसँग अथाह क्लेशहरू छ, त्यो क्लेशलाई फ्याल्ने कोसिस गर्नुहोस्। फ्यालेको अस्ति मात्रै गुरु आउँदाखेरि पनि गुरुले पञ्चशीलको कुरा सुनाउनु भएको थियो। त्रिरत्नको शरणमा यसरी जानुहोस् भनेर त्रिरत्नको शरणमा जानलाई सिकाएको थियो। अनि अबौद्ध जोगीको सङ्गत नगर्नु, तैत्तिरिक देवतालाई नढोग्नु भनेको थियो। आज पनि फेरि भाले च्यापेर चाहिँ मनोकामना जान छोडेको छैन है। छोरा बिरामी भयो भने छोरालाई घरको कुलले पिरेछ भनेर कुललाई बोका बाख्रा राख्नु छोडेको छैन। परिवर्तन कहिले हुने? खोज्दाखेरि चाहिँ गुम्बा बनाउँदा हामी ठुलो गुम्बा बनाउनु पर्छ भन्यो, सबैजनासँग हात थापेर सबैजनाले दयाले दान गरेको दानले यत्रो अथाह गुम्बा बन्यो। अब परिवर्तन हुने कि नहुने? अब सोचलाई परिवर्तन गर्ने कि नगर्ने? चित्त मेरो आमाले सोच्थ्यो मेरो छोरालाई ठुलो गुरु बनाउनु पर्छ, राम्रो गुरु बनाउनु पर्छ भनेर सोच्थ्यो। मैले आमाको वचनलाई इन्कार नगरिकन म आफू अगाडि बढेँ। अहिले यहाँसम्म आएँ, तपाईँहरूको अगाडिसम्म आउन सक्ने एउटा हैसियत बनायो। र पनि मलाई लाग्छ मानव रत्नको पाइलामा म पनि टेकिसकेको अवस्था छैन। रत्न भनेको चाहिँ यति गहन चिज रहेछ त्यो, म एउटा त्यहाँ पुग्छु कि भनेर हिँड्दै गरेको, सिक्दै गरेको एउटा विद्यार्थी चाहिँ हो।
मैले आजसम्म कति धेरै नराम्रो काम गरेँ, कति धेरै नराम्रो अरूको चित्त दुखायो, अरूको मन दुखायो, अरूलाई नराम्रो सोच्यो, अरूलाई नराम्रो भन्यो, एकछिन त महसुस गर्नु सकिन्छ नि, सकिँदैन? म अहिले 56 वर्षमा आइछु। 56 वर्ष हुँदै गर्दा 28 वर्ष सुतेर बित्यो मेरो। सुत्ने बेलामा धर्म गरेन, बाँकी बस्यो मसँग 28 वर्ष। त्यही 28 वर्षमा पनि 10 वर्ष म सानो बालक थियो, आमाको गर्भदेखि बस्दै गर्दाखेरि 10 वर्षसम्म मैले केही पनि बुझेकै थिएन, अन्जानमा 18 वर्ष। 18 वर्षमा पनि 10 वर्ष म आफ्नो घमण्ड, राग, द्वेष, मोह, ईर्ष्या, डाह गर्दा गर्दै मैले आफ्नो लागि कर्म गर्छु भनेर दौडिँदा दौडिँदै त्यतिखेर पनि मैले धर्म गर्न सकिनँ। अब बाँकी बस्यो मसँग 8 वर्ष। 8 वर्षमा मेरो लागि कर्म गरेँ मैले, धर्म त गरेकै छैन, म रित्तै छु। अब म केही पनि पुण्य नगरिकन, धर्म नगरिकन एक दिन एक सेकेन्ड पनि धर्म तर ल्याउन त पाएन, म रित्तो हात फर्केको जसरी म फेरि खोरामा जानुपर्छ भन्छ। त्यसैको लागि थोरै भए पनि धर्म गर्न सिकौँ। अलिकति परम पूजनीय गुरु सर्वदेवजीले पर्सि 3 गते पाल्नु हुँदैछ। यहाँ हामी सबैजनालाई आशीर्वाद दिनको लागि र वाङ थाप्यो, वाङ बोक्यो, त्यस्तो नहोस्। वाङ थाप्नु भनेको तपाईँले गर्ने कुकर्मलाई बन्द गर्नु हो, नराम्रो गुणलाई बन्द गर्नु हो, नराम्रो कर्मलाई बन्द गर्नु हो वाङ थाप्नु भनेको। अनि बिमार नहुनु पर्यो। मैले त भगवान्सँग पुकार्ने यही हो, मैले त केही त गर्नु सक्दैन, म पनि तपाईँहरू जस्तै हो। मैले चाहिँ भगवान्लाई के पुकार्छु भने जति पनि यहाँ गुम्बामा आउनुभएको धर्मगुरुदेखि लगेर यहाँको उपासक उपासिकाहरू जो जो हुनुहुन्छ उहाँहरू सकुशल रहोस्। पर्सिको दिनसम्म सबैजनाको यो शरीरको ब्रह्मचक्रको एउटा मात्रै ढोका खुलोस्। तपाईँको शरीर सबै रित्तो बनाउनुहोस्, क्लेश मुक्त बनाउनुहोस्, दोष मुक्त बनाउनुहोस्, दोष रहित बनाउनुहोस्। अनि यहाँ 5 दिनसम्म गुरुहरूले दिनुभएको ज्ञानलाई हाल्नुहोस्। अनि भोलिबाट तपाईँ आफ्नो जीवनमा त्यो ज्ञानलाई ओकल्दै व्यवहारमा उतार्दै गर्नुहोस्, स्मरण गर्दै आफ्नो जीवनमा परिवर्तन गर्दै गर्नुहोस्। त्यो चाहिँ वाङ हुन्छ, त्यो चाहिँ यहाँ पूजा गरेको अर्थ हुन्छ। अर्को कुरो, यो भूम वाचन गर्दै हुनुहुन्छ, प्रज्ञा पारमिताको पाठ वाचन गर्दै हुनुहुन्छ। तपाईँहरू जतिजनालाई फुर्सद मिलेको जतिले नछोडिकन सुन्नु होला, सुनेर पुण्य प्राप्त गर्नु। थे डोलुङ भन्छ यो चाहिँ। सुन्यो मात्रै भने पनि भगवान बुद्धले के भन्नुभएको छ भने नरलोकको कुनै पनि प्राणीहरूले यो भगवान बुद्धको एउटा वचन, एउटा ग्रन्थको एउटा वचन मात्रै सुन्न पायो भने पनि एकै चुट्कीमा नरलोकको सबै प्राणी मुक्त हुन सक्छ भनेर भन्नुभएको छ। हामी यहीँ छौँ, यति धेरै ठुलो खर्च गरेर गुरुहरू काठमाडौँदेखि बोलाउनु भएर यहाँ वाचन गर्न लाउँदै हुनुहुन्छ, यहाँ गुरुहरूले वाचन गर्नुहुन्छ। अनि तपाईँहरू आफ्नो आफ्नो ठाउँमा, आफ्नो आफ्नो धन्दामा, आफ्नो आफ्नो कर्ममा तपाईँहरू सेटल बन्नु, रुटिन बनाउनुहोस्। तपाईँहरूले म यति बजीदेखि यति बजीसम्म म पूजामा बस्छु, ब्रेकको टाइममा म घरमा गएर काम गर्छु, खाना पकाउँछु, खाना खुवाउँछु। यो सबै चिजको तपाईँको व्यक्तिगत घरमै पूजा गर्दा दोमाङ पढ्दाखेरि पनि, अझ म त भन्छु दोमाङ पढ्दा एउटा मात्रै गुरुले पढ्नुहोस्, ताकि त्यो सबै अक्षर तपाईँले लुङ प्राप्त गरेको जस्तो, अभिषेक आगम प्राप्त गरेको जस्तो गरेर तपाईँले सुन्नुहोस्। त्यो चाहिँ सार्थक हुन्छ। 10जना गुरुहरू बोलायो, भर्र पढ्यो, कुनै पनि गुरुको शब्द तपाईँको कानमा घुसेन, तपाईँ यहाँ बस्दै बसेन भने तपाईँले यहाँ लाखौँ खर्च गरेर पूजा गरेको कुनै पनि अर्थ हुँदैन। त्यो अर्थपूर्ण हुनलाई तपाईँले सुन्नुपर्छ। तपाईँलाई सुनाउनु भनेर आउनुभएको उहाँहरू, नत्र त ल हाम्रो गुम्बाको नाउँमा घुम पढिदिनुहोस् है माथि नै भनेर माथि गुम्बामा आनन्दले बसेर पढिराख्नुहुन्थ्यो गुरुहरूले। यहाँसम्म किन आइरहनु पर्थ्यो हिजो माइक्रो चढी चढी। तपाईँहरूलाई सुनाउनलाई भनेर आउनुभएको हो। त्यसैले तपाईँहरूले सुन्न नभुल्नुहोला, नछोड्नुहोला, नछुट्नुहोला।
कोही पनि सविनम्र अनुरोध गर्छु म सानो मान्छेले, मेरो सानो मान्छेको एउटा अनुरोध सुनिदिनु होला। र भन्दै जाने क्रममा मैले केही वचनहरू तपाईँहरूको मनमा ठोस लाग्ने केही वचनहरू बोलेको भए क्षमा चाहन्छु। गुरुले बोलेको वचनले हामीलाई हाम्रो जीवनलाई सार्थक हुन्छ, परिवारलाई सार्थक हुन्छ, हामीलाई काम लाग्छ जस्तो लाग्यो भने त्यो दिन जिउँदो जिसिसी पर्दो बाचुन्जेलसम्म अहिले सुनेको शब्दहरू चाहिँ जीवनमा व्यवहारमा उतार्ने कोसिस गरिदिनु होला। यो नै सबैभन्दा ठुलो पुण्य हो भन्ने सम्झन्छु। तपाईँहरूसँग लामो बसाइ म अब पर्सि फर्केर आएपछि बसौँला। अहिलेलाई चाहिँ म भोलिको लागि सानो एउटा काम परेर म उता सर्लाही जिल्ला जाँदैछु। सबैजनाले कामना गरिदिनु होला मेरो यात्रा पनि सफल होस् भनेर, ताकि म पर्सि यहाँसम्म आउन सकोस् है। ठेगान त छैन, अघि नै मैले भनेको छु, घोडाको पुच्छर हल्लाएको जस्तो जीवन हो, कहाँ गएर के हुन्छ थाहा हुँदैन नि त। आउँछु भनेर आज वचन दिएर जाला, पर्सि म नै छैन भने म आउन सक्दैन यहाँ। त्यसैले कामना गर्नुहोस् तपाईँहरूले पनि, म पनि कामना गर्छु तपाईँहरू सबैजना सकुशल धर्म सुन्न सकोस्। यो जीवनमा धर्म सुन्यो मात्रै, भगवान बुद्धको कोही वचनहरू यस्तो वचनहरू छ, उसले पढ्नु पर्दैन, उसले अभ्यास गर्नु पर्दैन, ध्यान गर्नु पर्दैन भनेको छ, साधना गर्नु पर्दैन, पूजा गर्नु पर्दैन, कानमा एक पटक मात्रै सुन्यो भने पनि यो जीवनको सम्पूर्ण क्लेशबाट मुक्त हुन सक्छ, त्यस्तो खालको शक्ति प्राप्त हुन्छ भनेर भन्नुभएको छ। त्यही वचनलाई अनुसरण गर्दै तपाईँहरू सबैजना स्वस्थ र सुखी रहनुहोला भन्दै मेरो केही वचनहरू यहीँ विसर्जन गर्न चाहन्छु। ल सोफ्ला फुल्ला नमस्कार।
अब छुटेपछि छुट्या छुट्टै हुन्छ क्या।
होइन, बत्ती अलिकता सबै बालेर निक्लेपछि राम्रो हुन्छ।
लाउनु है बहिनी, बाल्ने होइन के बाल्नुभयो?
ल ल ल।
अब।
हजुर। ल, म अब हामी सकेर मात्रै आउने भनेको।